पासोभरको बारेमा भाइ एक दुईवटा भर्सेसहरू पढेर कसैले इन्ट्रोडक्सन दियो भने राम्रो हुन्थ्यो होला भाइहरूले।
यो प्रस्थानको 12को 1देखि 14सम्म पढ्दा कस्तो होला? मैले प्रस्थानको 1देखि 12को, एक्जोडस च्याप्टर 12 भर्स 1देखि 14सम्म पढ्दैछु। तब मिश्र देशमा यहोवाले मोशा र हारूनलाई यसो भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु ठहरिनेछ। यो चाहिँ तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ। तिमीहरूले इस्राएलीहरूको सम्पूर्ण समुदायलाई यसो भन, यस महिनाको 10औं दिनमा तिनीहरूले आफ्ना निम्ति एउटा पाठो ल्याउन्, अर्थात् हरेकले आफ्ना बाबुहरूको घराना अनुसार हरेक परिवारका निम्ति एउटा पाठो ल्याओस्। अनि यदि त्यो परिवार एउटा पाठाका निम्ति सानो भयो भने त्यसले आफ्नो घरको बगलको आफ्नो छिमेकीसँग मानिसहरूको सङ्ख्या अनुसार एउटा पाठो ल्याओस्। तिमीहरू हरेकले आफ्नो खुवाइ अनुसार पाठाका निम्ति गन्ती निकाल्नु। तिमीहरूको पाठो निष्खोट पहिलो वर्षको नर होस्। तिमीहरूले त्यो भेडाहरूबाट वा बाख्राहरूबाट ल्याऊ। अनि तिमीहरूले त्यसलाई त्यही महिनाको चौथो दिनसम्म राखी छोड्नु। अनि बेलुकी पख इजरायलको समुदायको सम्पूर्ण सभाले त्यसलाई मार्नु। अनि तिनीहरूले त्यस रगतबाट लिउन् र जुन घरहरूमा तिनीहरूले त्यो पाठो खान्छन्, तिनका ढोका दुईटा खाँबाहरूमा र माथिल्लो तेर्सो काठमा त्यो लगाउन्। अनि त्यही रातमा तिनीहरूले त्यो मासु आगोले पोलेको र अखमिरे रोटीसित खाउन्। तिनीहरूले त्यसलाई तिता सागपातसित खाउन्। त्यसबाट कुनै भाग काँचै नखाओस्, पानीमा उसिनेर पनि कुनै रीतिले नखाओस्, तर त्यसको टाउको, त्यसका खुट्टाहरू र त्यसका आन्द्रा भुँडीसित आगोमा पोलेर खाओ। अनि त्यसको कुनै पनि भाग तिमीहरूले बिहानसम्म रहन नदिनु। अनि त्यसको जे कुरा बिहानसम्म रहन्छ, त्यसलाई तिमीहरूले आगोमा जलाउनु। अनि तिमीहरूले त्यसलाई यसरी खानु, आफ्ना कम्मरहरूमा पटुका कसेर, आफ्ना पाउहरूमा आफ्ना जुत्ता लगाएर र आफ्ना हातमा आफ्नो लौरो लिएर तिमीहरूले त्यसलाई हतार हतारसँग खानु। त्यो यहोवाको निस्तार हो। किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठाहरूलाई हिर्काउनेछु, मानिस र पशु दुवैलाई। अनि मिश्रका दुवै देवताहरूको विरोधमा म न्याय गर्नेछु। सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु। म यहोवा हुँ। अनि त्यो रगत चाहिँ तिमीहरू बसेका घरहरूमा तिमीहरूका निम्ति चिन्ह ठहरिनेछ। अनि जब म त्यो रगत देख्छु, तब म तिमीहरूलाई छोडेर जानेछु र जब म मिश्र देशलाई हिर्काउँछु, तब त्यो विपत्ति तिमीहरूलाई नष्ट गर्न तिमीहरूमाथि आइपर्ने छैन। अनि यो दिन चाहिँ तिमीहरूका निम्ति एउटा सम्झना गराउने दिन ठहरियोस्। अनि तिमीहरूका पुस्ता पुस्तासम्म तिमीहरूले यसलाई यहोवाका निम्ति एउटा चाडको रूपमा मान्नु। तिमीहरूले यसलाई सदा रहिरहने विधिका रूपमा चाड मान्नु।
पहिला कोरिन्थी 5को 7 र 8 पनि पढिदिनु न भाइ डिबी, अनि त्यहाँबाट अलिकति।
पहिलो कोरिन्थी 5को 7 र 8, होइन दाजु?
जस्ट त्यो नयाँ नियमबाट।
यसकारण पुरानो खमिर निकालेर शुद्ध पार, र तिमीहरू एउटा नयाँ ढिका हुन सक, जस्तै अखमिरी तिमीहरू छौ पनि, किनकि मसीह पनि जो हाम्रा निस्तारको पाठो हुनुहुन्छ, हाम्रा निम्ति बलिदान हुनुभएको छ। त्यसकारण लौ, हामी पुरानो खमिरले होइन, न त द्वेष र दुष्टताको खमिरले नै, तर इमान्दारी र सत्यताको अखमिरी रोटीले यो चाड मनाऔँ।
Thank you, thank you.
यो पासओभर भन्ने चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेको जस्तो शब्द हो, किनभने हिब्रू भाषामा पेसाख भन्छ। पेसाख भनेको चाहिँ टु पास ओभर। त्यहाँबाट त्यो दलिनमा हामीले अघि घटनामा हेरिहाल्यौँ, पहिलो महिनाको 14औँ दिनमा यो टाइम तोकिएको छ, यहाँ मिति तोकिएको छ अनि समय पनि तोकिएको छ। अनि मिति भयो अबिब महिना भन्छ यहुदीहरूको। त्योभन्दा अगाडि नयाँ वर्ष त्यति बेर आउँथेन मिश्रमा, नयाँ वर्ष अरू नै समयमा थियो मिश्रीहरूको। तर त्यो समयदेखि लिएर यहोवाले आफ्ना मानिसहरूको निम्ति आज चाहिँ यो महिना चाहिँ तिमीहरूको पहिलो महिना हुन्छ अबदेखि भनेर पहिलो महिनाको निर्धारण गरिदिनु भयो। अनि त्यो पहिलो महिनाको निर्धारण गरेको चाहिँ अबिब महिना हरूको नाम छ, दिनहरूको नाम चाहिँ छैन। र यो अबिब महिनाको चाहिँ 14औँ दिन उहाँले दिनै तोक्नुभयो। 14औँ दिनमा चाहिँ तिमीहरूले यो निस्तारको थुमा बेलुकाखेरि घाम अस्ताएपछि साँझ पख, ट्विलाइट भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरेको छ। ट्विलाइट भनेको चाहिँ यो दिन गयो, अब अर्को दिन, अब रात पर्यो, त्यसको साँझ पख भनेको। यसलाई हामी नेपालीमा भन्दाखेरि साँझ भन्छौँ। साँझ पखतिर त्यो मेमना मारिन्थ्यो। मेमना मार्दा चाहिँ घरको बाहिरै मारिन्छ अनि एउटा भाँडा जस्तोमा त्यसको रगत लगाइन्छ अनि त्यहाँ एउटा तितो खालको एउटा झार हुन्छ, हिसप भन्छ। त्यो झारको स्वाद चाहिँ तितो हुन्छ। त्यो तितो खालको एउटा झार, हिसप झारले चाहिँ त्यो भाँडामा चोबिन्छ र त्यो घरको दलानमा लगाइन्थ्यो। त्यो चाहिँ त्यो घरको दलानमा लाउने काम चाहिँ पहिलोचोटि मात्रै गरेको हो। त्यहाँबाट पछाडि पछाडि काहीँ पनि घरको दलानमा लाउने कुराहरू गरिएन, किनभने मिश्रमा मात्रै हो, एकचोटि मात्रै प्रयोग गरिन्छ त्यो दलानमा लाउने काम चाहिँ, त्यहाँबाट बाँच्नु थियो। तर अब उनीहरू पछाडि आएपछि चाहिँ उनीहरूले निस्तारको बलि मार्छन्, त्योभन्दा पछाडिका निस्तारहरूमा चाहिँ, अनि त्यसको रगत बगाइदिन्छन्। अब यदि होम बलि उनीहरूले कुनै बलिदानको रूपमा यहोवाको अगाडि गरे भने त्यो छर्किने काम, वेदीको अगाडि छर्किने कामहरू गर्छन्। अनि त्यो काटेर त्यसको भित्री भागहरू सबै जति आगोमा जलाउनु पर्ने हो त्यसलाई छुट्याएर चाहिँ जो खाने हो त्यो खाने कुराहरू चाहिँ लिएर चाहिँ उनीहरू सट्ट घरभित्र पसेपछि त्यो रातभरि पोलेर ती घरभित्रै खाइसक्नुपर्छ, बाहिर निकाल्दै खानु मिल्दैन, अनि घरभित्रै खानु पर्यो अनि खाइसक्नु पर्यो रातभरिमा। अनि त्यो चाहिँ फेरि एक वर्षको मात्रै हुन्थ्यो। त्यो भेडा अर्थात् बाख्रा दुइटै जुनै भए पनि हुन्छ, त्यो चाहिँ एउटा मेल हुनुपर्छ, अर्थात् थुमा हुनु पर्यो कि बोका हुनु पर्यो, बाख्राको बोका कि नभए भेडाको मेमना थुमा हुनु पर्यो, त्यो बोका पाठो हुनु पर्यो। अनि 1 वर्षको हुनु पर्यो, त्यो 3-4 महिनाको हुनु भएन, 5-6 महिनाको हुनु भएन, 2-3 वर्षको हुनु भएन, 1 वर्षको। किन 1 वर्ष त्यति बेला भन्दाखेरि इजरायलमा चाहिँ सबै भेडा बाख्राहरू चाहिँ त्यही स्प्रिङ सिजनमा जन्मिने गर्दो रहेछन्। तिनीहरू फल सिजनमा कन्सेप्सन हुँदो रहेछ अनि स्प्रिङ सिजनमा चाहिँ उनीहरू सबै जन्मिन्छ, प्राय सबै। समरमा कुनै पनि जन्मिँदैन भन्छन्। स्प्रिङ सिजनमा ट्याक्क जब मार्च लाग्छ, मार्चदेखि लिएर अप्रेल महिनासम्मको एन्ड भरिमा सबै बाख्रा भेडाहरू जन्मिने गर्छन्। अनि त्यो टाइमको भएकोले अब त्योभन्दा अघिल्लो सालको स्प्रिङ सिजनमा भेडाहरू बाख्राहरू ब्याएको थियो। अनि तिनीहरू मध्येको एकदमै काहीँ दाग कलङ्क नभएको एकदम निष्कोट एउटा चाहिँ उनीहरूले 10औँ दिनमा, पहिलो महिनाको 10औँ दिनमा, 10th डेमा चाहिँ उनीहरूले त्यो निस्तार गर्ने 4 दिन अगाडि उनीहरूले छानेर सबै अब्जर्भ गर्नु पर्यो, केही बिमार छ कि केही छ कि भनेर। अनि उनीहरूले हेरेर राम्रो छानेर अनि त्यहाँबाट अलग्गै त्यसलाई राम्रो खानेकुरा दिएर राम्ररी अलग्गै राख्छन्, बगालहरूबाट छुट्याएर राख्छन् त्यसलाई। अनि 14औँ दिनमा चाहिँ त्यसलाई बलि गर्छन् र घरभित्र बसेर खान्छन्। यदि घर कसैको सानो परिवार हुनसक्छ, सोम दाजुको घरमा मारेर खायो भने त दाजु र दिदीले मात्रै एउटा त्यत्रो खान सक्ने होइन, विजयको परिवार रकीको परिवार पनि बोलाउनु पर्यो, आहो है भाइ हो हाम्रो घरमा हामीले त खाइसक्नुपर्छ पोलेर भनेर। सोम दाजुले हेम दाजुले पनि खाइसक्नुहुन्न, म पनि खाइसक्दिनँ। के गर्नु पर्यो भने 3-4वटा परिवार जतिले चाहिँ खाइसकिन्छ, अपुग पनि हुनु भएन, उब्रिनु त हुँदै भएन। यदि केही कथम उब्रियो भने त्यो मासु त्यहीँनिर राति नै जलाइसक्नुपर्छ बिहान उज्यालो हुने बेलामा। त्यो चलन थियो। अब यो चाहिँ लिटरल्ली के गरिन्थ्यो भन्ने कुरा भयो। अनि एउटा अर्को कुरा के हो भने यो निस्तार चाड चाहिँ पहिलोचोटि प्रस्थानको किताब 12 अध्याय अघि हामीले जहाँ पढ्यौँ, यो पहिलोचोटि इन्स्टिट्युट भन्छ, यो स्थापित गरेको हो त्यो चाहिँ। त्यहाँबाट पछाडि चाहिँ स्थापित गरेको विधि अनुसार मनाए कि मनाएनन् भन्ने घटनाक्रमहरू चाहिँ त्यहाँबाट पछाडिका अध्यायहरूमा पाइन्छ। यहाँबाट प्रस्थानको किताब 12 देखि दोस्रोचोटि उल्लेख गरेको भनेको, मनाएको कुरा उल्लेख गरेको भनेको गन्तीको किताब 9 अध्यायमा छ। गन्तीको किताब 9 अध्याय, the book of Numbers chapter 9 मा त्यहाँनिर उल्लेख गरेको छ। 1 पददेखि लिएर 5 पदसम्म पढ्दाखेरि उनीहरूले फेरि त्यहाँनिर सिनाई पर्वतमा आएपछि अर्को वर्ष लाग्यो, दोस्रो वर्षको उनीहरू यात्रा गरेको दोस्रो वर्षको पहिलो महिना भयो त्यहाँनिर सिनाई पर्वतमा। र सिनाई पर्वतमा आइपुगेर उनीहरूले ठिक्क 1 वर्ष पछाडि मिश्र देशमा मनाएको 1 वर्ष पछाडि फेरि सिनाईमा उनीहरूले त्यहाँ मनाएको छ। त्यो घटना पनि पढिहालौँ, किनभने 1 वर्ष पछाडिको ठ्याक्क विधि पाए, यो वार्षिक मनाउनु पर्छ, यसको मिति पनि दियो, त्यसको समय पनि दियो, अनि अब त्यो कुरा पालन गरे कि गरेनन् त भन्ने कुराहरू हेरौँ। त्यो गन्तीको किताबमा हेरौँ त, गन्तीको किताब 9 अध्यायमा 1 देखि 5 पदसम्म। यहाँ यसो लेखिएको छ, नेपालीबाट पढ्दैछु।
9:1।
अनि इजरायलीहरू मिश्र देशबाट निस्किएर आएको दोस्रो वर्षको पहिलो महिनामा सिनाईको उजाड स्थानमा यहोवाले मोशेलाई यसो भन्नुभयो, इजरायलीहरूले यसको तोकिएको समयमा निस्तार चाड मनाउन्।
पढिदिनु।
यस महिनाको 14औं दिन साँझमा यसको तोकिएको समयमा तिमीहरूले यो मनाउनु। यसका सबै विधिहरू र यसका सबै नियमहरू अनुसार तिमीहरूले यो मनाउनु। र कति कडा तरिकाले, स्पेसिफिक तरिकाले, विशेष तरिकाले जोड दिएर यो कुराहरू बताइएको छ मनाउनु। अनि 4 पद, अनि तिमीहरूले निस्तार चाड तिनीहरूले निस्तार चाड मनाउनु पर्छ भनी मोशेले इजरायलीहरूलाई बताए। 5 पद, अनि तिनीहरूले पहिलो महिनाको 14औं दिन साँझमा सिनाईको उजाड स्थानमा निस्तार चाड मनाए। यहोवाले मोशेलाई आज्ञा गर्नुभएका सबै कुराहरू अनुसार इजरायलीहरूले गरे। यो चाहिँ के हो भने the second Passover, दोस्रो पासओभर उनीहरूले मनाए त्यहाँनिर दोस्रो चोटि। अब उनीहरूले हरेक वर्ष मनाउँथे, तर हरेक वर्ष मनाएपछि अध्याय पछि किताबै पछि आएको आइ गर्नुपर्ने भन्ने लाग्छ होला हामीलाई, तर शास्त्रमा त्यो रेकर्ड गरिरहनु जरुरत छैन। शास्त्रमा रेकर्ड नगरे पनि इजरायलीहरूले रेकर्ड गरेका छैन त, खोइ अरूचोटि 40 वर्षसम्म यात्रा गरे, खोइ 40 चोटि निस्तार चाड मनाएको कहाँ छ भनेर बिलिभरले कोही बेला अलिकति झमेलाको क्वेसनहरू गर्न सक्छन्। त्यसरी आइरहनु पर्दैन। त्यो चाहिँ अब पहिला सुरु भयो मनाए, एक वर्ष पछाडि फेरि मनाए। अब उनीहरू त्यसो भनेपछि उनीहरू सबै मनाउँदै गए। उनीहरू हामीले मान्नुपर्छ उनीहरूले मनाउँदै गए, किनभने यहोवाले दिएको विधि पालन गर्नु पर्यो नि त, पालन गरे उनीहरूले। अब कोही बेला विशेष समयमा उनीहरूले मनाउन छोडे र फेरि पछाडि मनायो भने त्यसको घटना फेरि उल्लेख गरेको हुन्छ। यदि मनाउन छोडेर अनि फेरि मनायो भने, किन भयो कुनै नयाँ ठाउँमा उनीहरूलाई तोकिएको ठाउँमा पुगेर फेरि उनीहरूले मनायो भने फेरि त्यो पनि उल्लेख गरेको हुन्छ। शास्त्रले चाहिँ के हुन्छ भने एउटा टर्निङ पोइन्ट, एउटा विशेष कुरालाई एउटा निर्धारण गर्छ, एउटा ठाउँ, एउटा परिस्थितिलाई राम्ररी जोड दिएको हुन्छ। जस्तै अब अर्को कुरा, अर्को पनि एउटा खण्ड निकालेर हेरिहालौँ। यहोशूको किताबमा, यहोशूको किताब 5 अध्यायमा जानुहोस् त। यहोशूआ 5 अध्यायमा उनीहरू यर्दन नदी तरेर कनानमा पसिसके। यर्दन नदी तरेर उनीहरू कनानमा पसिसकेका छन्। यहोशूको किताब 5 अध्यायमा हेरौँ, त्यहाँनिर उनीहरूले कनानमा पसेपछि उनीहरूले मनाए कि मनाएनन्। यहोशूको किताब 5 अध्यायमा, अहिले चाहिँ म पढ्दिनँ, तपाईँहरू कसैले एकजनाले पढिदिनुहोस्। 5 अध्यायको 10 पद।
ल म पढ्दैछु भाइ। जब इजरायलीहरू गिलगालमा डेरा हालेर बसे तब तिनीहरूले 14औं दिनको साँझमा यरीहोको मैदानमा नै निस्तार चाड मनाए।
हो, हेर्नुहोस् त, यो चाहिँ उनीहरू किन यहाँ चाहिँ उल्लेख गरे त, त्यहाँबाट अगाडि अरू ठाउँमा उल्लेख गरेन फेरि भन्दाखेरि उनीहरूले मनाए, उल्लेख गरिरहन जरुरत छैन। घरिघरि तपाईँले बिहान पनि पकाउनुहुन्छ, खानेकुरा खानुहुन्छ, बेलुका पनि पकाएर खानुहुन्छ, अनि हरेक दिन पकाएको कुरा दिनै पछि उल्लेख गरिरहनु पर्दैन, त्यो स्वतः थाहा हुन्छ। अब पहिलोचोटि मान्छेले पकाएर खान्छ भनेर उल्लेख गरेपछि त्यो एउटा नियमित कार्य हो भनेर। यो वार्षिक सेलिब्रेसन थियो, इयरली सेलिब्रेसन थियो, वार्षिक उत्सव थियो, यो चाहिँ चाड थियो। अनि विशेष अवस्थाहरूमा फेरि दोहोरिएको हुन्छ। जस्तो यहाँ दोहोऱ्याइयो, फेरि के भन्यो भने यहाँ पनि 14औं दिनमा, पहिलो महिनाको 14औं दिनमा गिलगाल भन्ने ठाउँमा, गिलगाल भनेको चाहिँ यर्दन नदीको पश्चिमपट्टि, तिनीहरूले पूर्वपट्टिबाट तरेका हुन्। अहिले वर्तमान समयको जोर्डन भन्ने देश जुन छ त्यो देश चाहिँ त्यति बेला जोर्डन भन्ने देशै थिएन। त्यति बेला चाहिँ आमोनीहरू र मोआबीहरूको भूभाग पर्थ्यो र कनानीहरूको एउटा राजा पनि त्यहाँनिर थियो। त्यो साना साना राजा रजौटाहरू थिए। त्यो ठाउँबाट चाहिँ उनीहरू पश्चिमको भाग, यर्दनको पूर्वपट्टि, इस्टर्न पार्ट अफ यर्दनबाट चाहिँ केही कनानीहरूको भूभाग कब्जा गरेर त्यहाँ दुई र आदि कुललाई त्यहीँ दिएको छ। तर प्रतिज्ञाको खास जग्गा यतापट्टि यर्दनको वेस्टपट्टि छ, पश्चिमपट्टि छ कनान, अहिलेको वर्तमान इजरायल चाहिँ। अब त्यो यता आउनको लागि चाहिँ स्प्रिङ टाइम परेको थियो। त्यो जहिले पनि स्प्रिङ टाइम हो। स्प्रिङ टाइममा इजरायलमा पानी पर्छ। उति बेलाको समयमा भयङ्कर ठुल्ठुलो पानी पर्थ्यो अनि बाढी आउने समय, हाम्रो चाहिँ अब भुटान नेपालतिर चाहिँ समरमा जुन महिना लागेर त्यहाँबाट पछाडि जुलाई अगस्तसम्म चाहिँ एकदमै बाढी आउँछ, दिनै पछि पानी पर्छ, खोला नालाहरू सबै बढ्छन्, तर्न नसक्ने हुन्छ। इजरायलमा चाहिँ स्प्रिङ सिजनमा हुन्छ त्यस्तो पुरा बाढी आउने, पानी पर्ने सबै कुरा चाहिँ स्प्रिङ सिजनमा हुन्छ। र यर्दन नदी चाहिँ बढेर ठुलो भएको थियो। उनीहरू सट्ट तरेका थिए केही दिन अगाडि। उनीहरू पहिलो महिनाको सुरुको महिना अर्थात् त्यो अघिल्लो वर्षको अन्तिम महिनातिर उनीहरू तरेको हुनुपर्छ, किनभने उनीहरू तरेर गिलगालमा आएर बसेर त्यहाँ खतना गरेर त्यहाँ आराम पनि गरिसकेर उनीहरू अब त्यो यरीहो सहरलाई आक्रमण गर्न गएकै छैनन्। अब त्यहाँनिर उनीहरू अब त्यो फाँटमा एकदमै यरीहोको एकदमै मैदानमा उनीहरू बसेका थिए पाल टाँगेर। अनि त्यति बेरै पहिलो महिना लाग्यो। अनि त्यो पहिलो महिना अबिब महिना सुरु भयो। अनि त्यसको 14औं दिन पनि आयो। अनि उनीहरूले त्यहीँनिर निस्तारको चाड मनाए। त्यो चाहिँ कनान देशमा पसेपछिको पहिलो चाड भयो। प्रस्थानको किताब 12 अध्याय मिश्रमा मनाएको भयो, इस्टाब्लिस गरेको भयो त्यो चाड। अनि गन्तीको किताब 9 अध्यायमा सिनाई पर्वतमा त्यसको एक वर्ष पछाडि फेरि वार्षिक रूपमा मनाउनुपर्छ भनेर आदेशलाई पालन गरेर सिरोपर गरेर ठिक्क भने अनुसार नै भनेकै समयमा उनीहरूले त्यो कुरा मनाए। र यहोशूको किताब 5 अध्यायमा आउँदाखेरि चाहिँ उनीहरू कनान देशमा पसेपछि पछाडि पहिलोचोटि मनाएको कुरा उल्लेख गरेको छ यहाँनिर। अब त्यहाँबाट पछाडि पनि उनीहरू वार्षिक रूपमा मनाइरहन्थे। चाड कसरी मनाए?
भाइ हनोक, तपाईँले बोल्दा बोल्दै भाइ हनोक, त्यो गिन्तीको किताबको चाहिँ त्यो विल्डरनेसमा तपाईँले भन्न चाहनु भएको पोइन्ट चाहिँ एउटा चाहिँ इजिप्टमा मनाए, एउटा विल्डरनेसमा, एउटा जोर्डन क्रस गरेर उतापट्टि।
उजाड स्थानमा मनाए, अनि अर्को चाहिँ प्रतिज्ञाको देशमा मनाए। अब यहाँ मैले चाहिँ कहाँ मनाए भन्दाखेरि पनि के हो भने कसरी क्रमसँग मनाए, क्रम कसरी पालन गरे उनीहरूले, र त्यसको बिचमा वर्षेनी उनीहरूले मनाए। यदि सामुएलको किताबमा गएर हामीले हेऱ्यौँ भने सामुएलको विषयमा के लेखेको छ भने सामुएल आफ्नो परिवारसहित वर्षेनी जान्थे सिलोमा भनेर भनेको छ। किन जान्थे भन्दाखेरि यहोवाको चाड मनाउन जान्थे उनी। इजरायलीहरूको बिचमा त्यो एउटा चलन हो त्यो। त्यहाँ अब चाड यो मनाए त्यो मनाए भनेर उल्लेख नगरे पनि वार्षिक रूपमा परमेश्वरले यहोवाले तोकेको ठाउँमा उहाँका मानिसहरू गएर परिवार सबै जान्थे, तर त्यहाँ अनिवार्य चाहिँ के थियो भने हरेक पुरुष अनिवार्य जानु पर्थ्यो यहोवाको चाड मनाउनुको निम्ति उहाँले तोकेको ठाउँमा। र यरूशलेम तोक्नुभन्दा अगाडि सिलो भन्ने ठाउँमा चाहिँ निवास स्थान थियो, जहाँ उहाँको निवास स्थान छ त्यहीँनिर मनाउने चलन थियो। उहाँको ट्याबरनेकल चाहिँ उहाँको प्रेजेन्स भएको ठाउँ हो, उहाँको उपस्थिति भएको ठाउँमा मात्रै यो चाड मनाइन्थ्यो अनि त्यसरी मनाउँथ्यो। अब त्यसलाई त्यहाँ राखौँ, मनाएछन् भन्ने कुरा विधि दिएछ, उजाड स्थानमा मनाएछन्, सिनाई पर्वतको फेदीमा मनाएछन् उजाड स्थानमा, अनि कनानमा पुगेर पनि उनीहरूले मनाएछन्। त्यो भयो। यहाँ अर्को पनि कुरा के उल्लेख गरेको छ भने यही गन्तीको किताब 5 अध्याय 9 अध्यायमा के लेखेको छ भने अलिकति पछाडिपट्टि त्यहाँ कोही कोही मानिसहरूले मनाउन सकेनन्, किनभने छाउनीमा मान्छेहरू मरेका थिए। मान्छेहरू मरेर मान्छेलाई गाड्नु पर्यो। जब मान्छे मर्छ र मरेको मान्छेलाई गाड्नको लागि मान्छेले बोकेर लानुपर्छ, ती मान्छेहरू अशुद्ध हुन्छन्, उनीहरूको शुद्धिकरण हुनुपर्छ। त्यो बेलुका मान्छे अशुद्ध भएको छ भने उनीहरूले त त्यो बेलुका निस्तार चाड मनाउन पाएनन्, मरेको मान्छे राखी छोड्न पाउँथेन। अब अर्को दिनसम्म त्यस 3-4 दिन पछाडि गाड्ने भन्ने चलन हुन्थेन। मान्छे मर्छ, पक्का मरेको लगेर उनीहरूलाई त्यसलाई दफन गरिहाल्छन्। दफन गरेर आएपछि बेलुका भएपछि शुद्धिकरणहरू हुनुपर्ने हुन्छ। शुद्धिकरणको समय उनीहरूको भएन भने उनीहरूले मनाउन पाएनन्। अब यदि उनीहरू कोही यात्रामा गएका छन् भने मनाउन पाएनन्। अरू कुनै कारणले उनीहरू अशुद्ध भयो भने उनीहरूले मनाउन पाएनन्। भनेपछि अनक्लिन पर्सनले पासओभर मनाउन पाउँथेन। अनक्लिन पर्सनले, अशुद्ध भएको मान्छेले पासओभर मनाउन पाउँथेन। तर उनीहरूलाई मनाउनु त भनेको छ।
यदि मनाउनु भनेको चाड चाहिँ उनीहरूले समयमा मनाएन भने उनीहरूलाई के दिएको थियो भने एउटा नयाँ प्रोभिजन दिएको थियो। यहोवा आफैले मान्छेहरूले प्रश्न लिएर आए मोशे कहाँ, हामी त अशुद्ध भएका छौँ, हामीले मनाउन पाउँदैन, पाएनौँ अब यहोवाको चाड, अब यो त गयो, अब अर्को साल मात्रै आउँछ, हामीले के गर्ने भन्दाखेरि ल है त म गएर यहोवालाई सोध्छु भनेर मोशेले गएर सोधे यहोवालाई के गर्ने यसको विषयमा। अनि यहोवाले मोशेलाई यिनीहरूले यदि उनीहरू केही कारणले, यात्राको कारणले, विरामको कारणले, कुनै समस्याको कारणले, अशुद्ध भएको कारणले, मरेको मान्छेलाई दफन गर्नु परेको कारण, अशुद्धको कारणले, कोही बेला जनावर मर्छ, अशुद्ध जनावर पालेको हुन्छ, त्यो मर्छ, अनि त्यो मरेर उनीहरू त्यसलाई पनि गाड्नु पर्यो, त्यो मान्छे अशुद्ध हुन्छ, अनि त्यो कारणले उनीहरूले मनाउन पाएनन् भने दोस्रो महिनाको 14औं दिनमा मनाउनु भनेर विधि दिनुभयो। त्यो चाहिँ एकदम एक्सट्रिम अवस्थामा एउटा कन्डिसनल वेमा दिएको मात्रै हो त्यो। त्यति बेर मनाउने कुरा चाहिँ एजराको किताबमा उल्लेख गरेको छ। एजराको किताबमा पहिलो महिनाको 14औं दिनमा मनाउन नसक्ने भएका कारणले गर्दाखेरि, धेरैले मनाउन नसक्ने कारण भएकोले गर्दाखेरि त्यसलाई स्थगित गरेर दोस्रो महिनाको 14औं दिनमा त्यहाँ मनाएको कुरा छ एजराको किताबमा। यहाँ तपाईँले हेर्नुभयो भने एजराको किताब 6 अध्यायमा, 6 अध्यायको 14 देखि लिएर 20 पदसम्म उल्लेख गरेको छ। एजराको किताब 6 अध्यायको 14 देखि 20 पदसम्म पढ्ने हो, पढेकै राम्रो। लु त फरर पढ्ने व्यक्तिले पढ्नु त 14 देखि
14 देखि 20। र यहुदी बुढा प्रधानहरू पुनर्निर्माणको काममा लागिरहे। हग्गै अगमवक्ता र इद्दोका छोरा जकरियाका अगमबाणीको फलस्वरूप तिनीहरू यस काममा सफल भए। इजरायलका परमेश्वरको अथवा इलोहिमको आज्ञा अनुसार औ कोरेस, दारा र फारसका राजा आर्टजर्सेसका उर्दी अनुसार तिनीहरूले भवनको निर्माण गरेर काम सिद्ध्याए। दारा राजाको छैटौँ वर्षको अदार महिनाको 23औं दिनमा भवनको काम सिद्धियो। त्यसपछि इजरायलका मानिस, पुजारी, लेबीहरू र कैदबाट फर्केर आएका अरू सबैले ठुलो रमाहट साथ एलोहिमको भवनको समर्पण सेवा मनाए। त्यसको समर्पण
यहाँ राखेर अब 19 मा जानुहोस्।
ल, पहिलो महिनाको 14औं दिनमा कैदबाट फर्केर आएकाहरूले निस्तार चाड मनाए। पुजारीहरू र लेबीहरू सबैले आफू आफूलाई विधिपूर्वक पवित्र गरे। तिनीहरू सबै विधिपूर्वक शुद्ध भए औ तिनीहरूले कैदबाट आएका सबैका निम्ति, आफ्ना आफ्ना पुजारी सङ्गीहरूका निम्ति र आफ्नै निम्ति निस्तार चाडको थुमा मारे।
यहाँनिर उनीहरूले फेरि बेबिलोनी बन्दीबाट फर्किएर आएपछि पछाडि यहोवाको निवास स्थान उनीहरूले खडा गरेर बहुत खुसी भएर उनीहरूले फेरि त्यो चाड मनाएको पाइयो। यहाँनिर दोस्रो अलिक पछाडिको प्रसङ्गमा छ, तर दोस्रो महिनाको पहिलो दिनमा 14औं दिनमा मनाउनु पर्छ भन्ने कुरा चाहिँ अघि यो हामीले गन्तीको किताब 9 अध्यायमा हेऱ्यौँ नि, गन्तीको किताब 9 अध्यायमा, त्यहाँनिर गन्तीको किताब 9 अध्यायमा त्यहाँनिर
यहाँ 7 पदमा रहेछ क्या हो? 6 पदमा छ, लास्ट छोएको।
7 पदमा।
कतिमा?
6 पददेखि नै पढौँ न, 6 पददेखि नै।
तर मान्छेको लास छोएर अशुद्ध भएका कतिपय मानिसहरू थिए जसले त्यस दिन निस्तार चाड मान्न सकेका थिएनन्। तिनीहरू त्यस दिन मोशा र हारूनका सामुन्ने आए। ती मानिसहरूले तिनलाई भने, मान्छेको लास छोएर हामी अशुद्ध भएका छौँ। तोकिएका समयमा हामीले इजरायलीहरूका साथसाथै यहोवामा आफ्ना बलि किन चढाउन नपाउनु?
अब 11 मा पढ्नुहोस्।
आफ्ना बलि किन चढाउन नपाउनु?
अनि 11 मा पढ्नुहोस्, 11 मा।
दोस्रो महिनाको 14औं दिन साँझमा तिनीहरूले यो मानुन्।
तिनीहरूले अखमिरे रोटी र तिते साग पनि खाउन्।
ओके, दोस्रो महिनाको 14औं दिनमा मनाउन्। पहिलो महिनाको 14औं दिनमा उनीहरूले मनाउन पाएनन् विविध कारणहरूले। उनीहरू अशुद्ध थिए, अशुद्ध मान्छेले पासोभर मनाउन पाउँदैन थियो, अनि अयोग्य मान्छेले पासोभर मनाउन पाउँदैन थियो। अशुद्ध भनेको नि अयोग्य भनेको। अनि त्यसकारण उनीहरूले जब त्यो समय सकिन्छ, उनीहरू आफू योग्य हुन्छन्, तयारी हुने समय हुन्छ, उनीहरूलाई एक महिनाको समय छ अब। अनि त्यति बेलामा उनीहरू तयारी भएर अनि निस्तारको चाड उनीहरूले दोस्रो महिनाको 14औं दिनमा मनाउनु पर्थ्यो। त्यो विधि नै दिएको थियो। दोस्रो महिनाको 14औं दिनमा मनाएको घटना चाहिँ एकचोटि मात्रै अरूचोटि उल्लेख गरेको छ यहाँदेखि बाहेक। तर पहिलो महिनाको 14औं दिन चाहिँ रेगुलर उनीहरूको मनाउने विधिको समय हो। अर्को चाहिँ एउटा एक्सेप्सनको केसेसहरूमा एउटा कुनै कुनै बेला एउटा भइपरि आइपर्छ, त्यस्तो कुरालाई पनि उहाँले एउटा विधि दिनुभएको थियो उनीहरूलाई मनाउन कि यो चाड कति महत्त्वपूर्ण रहेछ। अहिलेसम्म हेरेकोबाट यो निस्तार चाड भनेको, अर्थात् यो निस्तार कहाँबाट आयो त म आफूलाई पनि थाहा छैन, तर यो पासोभर चाड, यो पेसाक चाड कति महत्त्वपूर्ण रहेछ, विधिको रूपमा दिएको रहेछ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। अब मिश्र देशमा चाहिँ उनीहरूले पहिलो छुटकाराको सङ्केतको रूपमा उनीहरूलाई त्यो दिएको थियो, उनीहरूले मनाए। अनि मिश्र देशबाट निस्किएर आएपछि पछाडि चाहिँ उनीहरूले त्यो थुमा काटेर त्यसको रगत चाहिँ दलिनमा लाउनुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट फेरि चाहिँ छैन। फेरि थुमा मार्ने चलन छ, निस्तारको भोज मनाउने चलन छ, अनि उहाँले दिएका विधिका किताबहरू पढ्ने, शास्त्र पढ्ने अनि भजनहरू गाउने चलन छ। पछाडि पछाडि आएर चाहिँ उनीहरूले भजनको किताब 120 देखि 132 सम्म ती भजनहरूलाई चाहिँ के भन्छ भने भजन सङ्ग्रहको किताब 120 देखि लिएर 132 सम्म चाहिँ त्यसलाई हलाल भजनहरू भन्छ, हलेलुया भजनहरू भन्छ तिनीहरूलाई। हिब्रूमा चाहिँ हलेल भन्छ। त्यो हलेल भजन भनेको प्रशंसाका भजनहरू हुन्, सबै कुरामा धन्यवाद दिएका भजनहरू हुन्, छुटकाराको लागि धन्यवाद दिएको, प्रोभिजनको लागि धन्यवाद दिएको, सबै प्रबन्धको लागि त्यो भजनहरू गाउँथे उनीहरूले। पुरै त्यो एकदमै बिस्तारी होइन, सबले मजाले पुरा ताली बजाई बजाई पुरा खुसी भएर उफ्री उफ्री गाउँछन् त्यो भजन उनीहरूले त्यो समयमा, किनभने रमाहटको समय हो, छुटकाराको समय भनेर। अनि उनीहरूले त्यसरी मनाउँथे। र यो निस्तार चाहिँ यसको सङ्केत चाहिँ छुटकारासँग सम्बन्धित छ। अघि भाइ डिबीले सुरुमा क्वेसन गर्नुभएको थियो कि यो चाहिँ अहिले हाम्रो लागि हामीले मनाउनु पर्छ पर्दैन, अनि यसको सङ्केत के हुन्छ भनेर। यो छुटकाराको सङ्केत दिने कुरा थियो। यो चाड चाहिँ हामीले छुटकारा पाएका मान्छे हौँ भनेर सम्झिने कुरा थियो। एकचोटि त दियो, त्यहाँबाट फेरि फेरि गरेको सबै चाहिँ स्मरणको चाड हो त्यो चाहिँ। अनि अस्ति हामीले इन्ट्रोडक्सनमा कुरा गरेका थियौँ नि, पहिला चारवटा चाड छन् अनि पछिल्ला तीनवटा चाड छन्। त्यो पहिला चारवटा चाड चाहिँ हामी सबै मसीहीहरूमा लागू हुन्छ एकदम लिटरल्ली, अनि फुलफिल पनि भएको छ, सबै ती कुराहरू सबै पुरा भएको छ। तर पछाडिका तीनवटा चाडहरू जो आउँछन्, त्यो सातौँ महिनामा आउने चाडहरू, ती चाहिँ भविष्यमा इजरायलमाथि पुरा हुन्छ त्यो कुरा चाहिँ। त्यसको आत्मिक अर्थहरू कैयौँ कुराहरू हामीले लागू फाइदा लिन सक्छौँ त्यहाँबाट, तर लिटरल्ली त्यसको फुलफिलमेन्ट भनेको चाहिँ इजरायललाई पुनर्स्थापन गर्ने, तिनीहरूलाई फेरि पनि बचाउने र तिनीहरूलाई मिलेनियल किङडममा लाउने, प्रवेश गराउने, त्यो कुरासँग रिलेटेड छ झुप्रेबासको चाडहरू, प्रायश्चितको चाडहरू सबै चाहिँ। तर यो पहिलो तीनवटा चाडले चाहिँ के गरेको छ भने मसीहको बलिदान, मसीहहरूको पवित्र जीवन र पवित्र आत्माको आगमन र उहाँलाई पहिलोचोटि फल, उहाँलाई सधैँ धन्यवाद चढाउने, प्रशंसा चढाउने यो विश्वासीहरूको कार्य, ती कुरासँग सम्बन्धित चाडहरूको अर्थहरू हो अहिले यी पहिलाका तीनवटा चाड, चारवटा चाडहरूले चाहिँ। र यो चारवटा चाडहरूमा एकदम इम्पोर्टेन्ट रूपमा जतासुकै मनाएको कुराहरू उल्लेख गरेको कुरा चाहिँ यो निस्तार चाड छ। निस्तार चाड र अखमिरे रोटीको चाड र पहिलोटे फलको चाड चाहिँ सँगसँगै आउँछ खासै।
यो जोडिएर आउँछ। अनि त्यहाँबाट पछाडि अर्को साबुओत भन्छ, फिस्ट अफ विक्स, साबुओत भन्ने त्यो चाहिँ तेस्रो महिनामा आउँछ। त्यो तेस्रो महिनामा आउने चाहिँ फेरि 50औं दिनमा आउने चाड चाहिँ Feast of Shavuot Weeks, Feast of Weeks भनेको चाहिँ डार्बी ट्रान्सलेसनले करेक्टली गरेको छ। त्यो लिटरल्ली ट्रान्सलेट गर्ने हो भने हिब्रूबाट हप्ताहरूको चाड हुन्छ नेपालीमा, फिस्ट अफ विक्स। अनि त्यो चाडहरूले पनि मसिहले पवित्र आत्मा पठाएर मण्डलीलाई बनाउने कुरा सङ्केत दिन्छ। तर त्यो चाहिँ उता छोडिदिउँ, यहाँनिर आएर हेर्दाखेरि पासोभर चाहिँ अब हामीले मनाउने नमनाउने भन्ने विषयमा यसले अरू के के गरेको थियो, यहाँ के के खान्थे, अघि एउटा उल्लेख गरेको पायौँ नि हामीले, तितो सागसँग उनीहरूले खानु पर्थ्यो। निस्तार चाड चाहिँ तितो साग अलिकति बनाएर अनि त्यो मासु चाहिँ उसिन्न पाउँथेन, झैँ यहाँ पारेर चाहिँ भुटोन हालेर चाहिँ म काटेर मसिनो मिठो बनाउनु पर्यो, मसला धेरै हालेर भन्न पाउँथेन। उनीहरूले प्रयोग गर्न पाउने नुन मात्रै थियो त्यहाँनिर। अरे बलिदानमा प्रयोग गर्ने कुरा नुन थियो। उनीहरूले त्यो निस्तारको रोस्ट गरेको मासुमा नुनसम्म लगाएर खान पाउँथ्यो, तर त्योभन्दा बाहेक अरू भनेको चाहिँ उनीहरूकोमा एउटा तितो अचार जस्तो हुन्थ्यो, सब्जी जस्तो एउटा तितो बनाएको हुन्थ्यो। त्यो तितो अचार अर्थात् खानेकुरा जो छ सागपात, त्योसँग उनीहरूले त्यो मासु बार्बिक्यू जस्तो बनाएर पुरा पोलेर उनीहरूले खानु पर्थ्यो, रोस्ट गरेर खानु पर्थ्यो, उसिनेर खान पाउँदैन थियो। त्यो कुरा चाहिँ बोइल गरेर खान पाउँदैन थियो, एकदम खालि पोलेर मात्रै खानु पर्थ्यो अनि रातभरि खाइसक्नु पर्थ्यो। अब यसमा अरू जोड अरूले पनि दिनु होला, मेरो अलिकति बाँकी रहेको सानो कुरा पछाडि समय भएछ भने अलिअलि सेयर गरौँला। ल, यसको आत्मिक पाटोतिर तपाईँहरूले पार्टिसिपेट गर्नुहोस्।
आत्मिक पाटो भन्दा पनि भाइ यो एउटा कुरा 12 अध्यायको 3 पदमा यहाँ एउटा कुरा के छ भनेदेखि, on the 10th of this month every man shall take for himself a lamb. हरेक मान्छेले आफ्नो निम्ति एउटा थुमा ल्याओस् भनेछ, according to the house of his father, a lamb for a household. त्यहाँ चाहिँ एउटा आफ्नो निम्ति पनि अनि परिवारको निम्ति पनि। यसलाई अलिकति हेऱ्यौँ भने राम्रो हुन्थ्यो होला हौ। कस्तो लाग्छ भाइहरू, सबैसँग सेयर गरौँ।
आफ्नो निम्ति पनि परिवारको निम्ति होइन, त्यो उसले लिएको परिवारको लागि चाहिँ हो, उसले छान्ने हो, घरको मुलीले छान्ने हो उसको परिवारको लागि।
तर स्क्रिप्चरमा गयौँ भनेदेखि हामी साल्भेसन भन्ने कुरा, प्रभु येशूमा विश्वास, छुटकाराको कुरा चाहिँ व्यक्तिगत रूपमा प्रभुसँगको लिङ्क, अनि as well as head of the हाउसले जो बिलिभ गरे कारण believe in the Lord Yeshua, thou shalt be saved and thy household, 16:31। त्यसलाई अलिकति बढेर अलिक कुरा गऱ्यो भने हुन्थ्यो होला, मलाई त्यस्तो फिल भयो।
गर्नुहोस् न, गर्नुहोस्।
होइन, मैले त्यहाँ त्यति राखेको होइन, मलाई चाहिँ त्यस्तो लाग्यो। मलाई पहिला चाहिँ व्यक्तिगत रूपमा हरेकले साल्भेसनको कुरा अथवा दुश्मनको हातबाट छुटकाराको कुरा चाहिँ अब किनभने त्यो रातमा त मृत्युको दूत पास भएर जाँदै थियो देशबाट। त्यसले गर्दा जतिजनाले त्यो भेडा ल्याएर, अब त्यहाँ अघि चाहिँ हामीले के कुरा 10औँ दिनमा ल्याएर 14औँ दिनसम्म राखेर 4 दिनसम्म त्यसलाई राम्ररी निहालेर हेरेर त्यहाँ घाउ छ कि खोड छ कि कतै एकदमै लङ्गडै छ कि कानो खोरेन्डो छ कि त्यसलाई हेरेर पक्का गरेर मात्रै त्यसलाई बलिदान गर्नु पर्थ्यो अथवा मार्नु पर्थ्यो। अनि त्यो मारिसकेपछि त्यो रगत चाहिँ अनि सबैभन्दा पहिला कुरा चाहिँ भित्रबाट लाउने होइन, तर बाहिर भन्नु मतलब ढोका बन्द गरेपछि बाहिरबाट लाउनु पर्थ्यो। रगत चाहिँ अब माथि अनि दुईपट्टि पोस्टमा लाउनु पर्थ्यो।
अनि त्यो रगत चाहिँ विशेष गरी तपाईँ र मैले हेर्नुभन्दा पनि हो, त्यो पनि हो, तर त्यो रातमा चाहिँ यहोवा अथवा मृत्युको दूत त्यहाँबाट पास भएर जाँदाबाट त्यो ढोकामा छर्लङ्ग देखिनु पर्थ्यो बाहिरबाट। जुन जुन ढोकामा रगत देखिने थिएन, त्यहाँनिर मृत्यु आउँथ्यो। त्यसले गर्दाखेरि अब हामी हरेकले एउटा व्यक्तिगत रूपमा धन्यको प्रभु येशू मसीह निस्तारको बलि जो हुनुहुन्छ, उहाँको सब्स्टिट्युसनल डेथमा बिलिभ, उहाँको हाम्रो सट्टामा मर्नुभएको व्यक्ति अथवा उहाँको काममा हामीले व्यक्तिगत रूपमा विश्वास गर्नु पर्यो। उहाँको रगतले हाम्रो अधर्म पापहरू क्षमा हुन्छ र हामी आउनेवाला न्याय अथवा मृत्युको दूतबाट अथवा इन्साफबाट हामी बाँच्नेछौँ भन्ने हामीले विश्वास गरेर, यहोवाको वचन सुनेर विश्वास गरेर त्यो रगतलाई अब रगतमा विश्वास गर्नु पर्यो अनि लाउनु पर्यो विश्वास सहित। अब त्यहाँ चाहिँ हिसोपको झुप्पा भनेको चाहिँ अब कतिजना विभिन्न प्रकारले त्यो चाहिँ हिसोपको झुप्पा भने जस्तै हिन्दूहरूले के गर्थ्यो भने मैले जान्दाखेरि थुङ्गे फुल चाहिँ यस्तो झुप्पा परेको हुन्छ ठुलो, त्यो केहीमा यसरी चोप्छ छ्याप्प अनि छ्याप छ्याप लाउँछ, थुङ्गे फुल झप्प परेको हुन्छ। त्यो हिसोपको झुप्पा पनि यस्तो तिर्लिङ्ग परेको भन्दा नि टुप्पामा चाहिँ फुलहरू यसो सफ्ट टाइपको केही हुन्छ, अनि त्यो चाहिँ त्यहाँ बलमा रगत लिएको हुन्छ, अनि त्यो रगतमा चाहिँ त्यो हिसोपको झुप्पा भनेर लेखेको छ। अलिक झुप्पा अलिक अलिक त्यो सोच्ने खालको हुन्छ, किनभने धन्यको प्रभु येशूवाला पनि क्रुसमा दिँदाखेरि हिसोपमा त्यो क्या त अमिलो पदार्थ चोपेर त्यहाँ सक गर्थ्यो, स्पोन्ज जस्तो हुन्थ्यो, त्यसरी यसरी दिएको थियो। त्यसले गर्दा त्यो रगत सोच्थ्यो त्यो हिसोपको झुप्पामा त्यो फुल जस्तोले, अनि त्यसले छम्किनु पर्थ्यो, माथि साइडमा लाउनु पर्थ्यो। त्यसले गर्दा त्यो चाहिँ विश्वासको एउटा विश्वासको हात हिसोपले चाहिँ कतिजनाले के विश्वास गर्छ भने, त्यसलाई इन्टरप्रेट गर्छ भने हिसोप चाहिँ एउटा विश्वासको हात हो जसले हाम्रो जीवनमा त्यो रगतलाई अप्लाई गर्छौँ हामी विश्वासको हातले। त्यही गर्दा त्यहाँबाट चाहिँ हामी व्यक्तिगत रूपमा बाँचिन्छ अनि घरलाई पनि विश्वाससहित क्लेम गर्दै लगेपछि प्रेरित 16:31 अनुसार चाहिँ तँ बाँच र तेरो सारा घराना बाँच्नेछ भन्ने। Thank you.
भन्नुहोस् सोम दाजु पनि निस्तार चाडको विषयमा। तपाईँको माइक्रोफोन अफ छ, अन गरेर। माइक्रोफोन अन गर्नुहोस्। Okay, okay.
भन्नुहोस् न भाइहरू, म सुन्दै इन्जोय गरेको छु।
त्यो अलिकति भाइ एउटा कुरा म भनिहाल्नु पर्यो, फेरि अलिकति एड गर्नु पर्यो। यो ल्याम्ब चाहिँ अघि भाइले भन्नुहुँदै थियो, सानो परिवारको लागि अब दुई तिनजना छ भने नि त्यो अब भएन। त्यहाँ चाहिँ मैले ट्रेडिसनल बिलिफ अनुसार चाहिँ के छ भनेदेखि 10 जनादेखि 20 जनासम्मको भनेर बिलिभ गर्दो रहेछ, ट्रेडिसनल बिलिफ चाहिँ त्यस्तो रहेछ। त्यसले गर्दा मेरो एउटा घरानामा तिनजना मात्रै छु, त्यत्रो भेडा ल्याएर काटेर कहाँ मैले खाइसक्ने। त्यसले गर्दा छिमेकीलाई अब मेरो विश्वासी दाजुभाइहरूलाई मैले बोलाउनु पर्यो, 10 जना अथवा कतिजना बनाउनु पर्यो ठुलो, अनि त्यहाँदेखि त्यो खानु पर्यो। किनभने त्यो मासु भरिसक्दो उब्रिनु भएन बिहानसम्म, त्यो प्रकारले हामीले खानु पर्यो। त्यसले गर्दा यो थुमा चाहिँ तपाईँको यहाँ हेर्दाखेरि अब सानो परिवार, सानो एकजनाको लागि पनि यहाँ देखेको छ, अ ल्याम्ब फर हिमसेल्फ पनि छ, a lamb for a household पनि छ। एकजनाको लागि पनि अब त्यो एप्लिकेसन गर्दाखेरि लिँदा खाँदाखेरि आफू आफूले खानु पर्यो, यसरी त खुवाइदिँदैन कसैले, खानु त अब आफूले खानु पर्यो, कम्प्लिट रूपमा लिनु पर्यो त्यो थुमालाई फेरि कम्प्लिट रूपमा मसिहालाई चाहिँ उहाँको क्रुसको बलिदान, उहाँको जन्म, त्यो सबै उहाँलाई चाहिँ कम्प्लिटली लिनु पर्यो, सोलिड रूपमा विश्वासले एप्रोप्रिएट गर्नु पर्यो, लिनु पर्यो अनि खानु पर्यो व्यक्तिगत रूपमा लागि, परिवारको लागि पनि। अनि अर्को कुरा के छ भनेदेखि त्यो बल चाहिँ गोलो छ, त्यसले चाहिँ फोर के भन्छ, compass of the world, whole universal। त्यो त्यहाँनिर बोलमा रगत राखेको छ अनि त्यसले छम्किएको छ त्यहाँनिर। त्यसले गर्दा त्यो चाहिँ सारा विश्वको लागि पनि विश्वास गर्नेको लागि प्रशस्त पर्याप्त छ। व्यक्तिगतको लागि, परिवारको लागि, नेसनको लागि, होल वर्ल्डको लागि पर्याप्त छ। तर कुरा के छ भनेदेखि एप्लिकेसन व्यक्तिगत रूपमा।
एउटा परिवारको लागि एउटा थुमा हो खासै, अर्थात् एउटा बाख्राको बोका हो। बाख्राबाट पनि हुन सक्थ्यो, भेडाबाट पनि हुन सक्थ्यो।
हो।
तर परिवार सानो भयो भने चाहिँ, परिवार बेसी ठुलो भयो भने दुईवटा थुमा भनेको छैन।
छैन।
तर परिवार सानो भयो भने परिवार चाहिँ जोड्न पायो।
पायो।
त्यो एउटै थुमा हुन्छ।
हो।
परिवार जोड्न पायो। अनि अर्को एउटा कुरा अघि तपाईँले उल्लेख गर्दै गर्दाखेरि छट्ट सम्झनामा आएको कुरा।
Thank you.
त्यो जब त्यो थुमा मारिन्छ, मुख्य परिवारको मूल मान्छेले मार्दछ, घरको बाहिर मार्छ। अब परिवारका अरू सदस्यहरू घरभित्र हुन्छन्, ढोका उघारै हुन्छ खासै। अनि उनीहरूले त्यो घरको मूल मान्छेले दलिनमा जब रगत लगाउँछ, अनि ऊ लगाएपछि चाहिँ मासु लिएर ऊ भित्र पस्छ। भित्र पसेपछि ढोका लगाउँछ उसले। मिश्र देशमा उनीहरूले गरेको चाहिँ कुरा त्यो हो। ढोका लगाएपछि अब त्यो बाहिरको रगत त परिवारका अधिकांशले देखेनन्, तर मासु त उनीहरूले खाए। जुन जनावरबाट रगत बग्यो त्यसको मासु त खाए। प्रभु येशूमा त्यो अक्षरश पुरा हुन्छ खासै भन्यो भने। प्रभु येशू त्यो पाठो कुन दिन छानिन्थ्यो? त्यो 10औँ दिनमा। मसीह येशूमाथि समारियाबाट हुँदै हुँदै अब म यरूशलेम जानु छ भनेर उहाँले भनेर यरूशलेममा बेतफागे भन्ने ठाउँमा माथि डाँडामा आइपुग्दाखेरि वो 10औँ दिनमा आउनुभएको, महिनाको 10औँ दिनमा, निस्तारको चाडको 4 दिन अगाडि यरूशलेमबाट बाहिर बेथानी ठाउँमा आएर बाहिरै बस्नुभयो। अनि त्यो 4 दिन हुने बेलामा चाहिँ उहाँ यरूशलेममै आउनुभएको थियो। यरूशलेममा आउनुभयो, त्यहाँबाट उहाँ मन्दिरमा उहाँले शिक्षाहरू दिनुभयो, त्यहाँनिर चाबुक पनि लगाउनु भयो, त्यहाँबाट फेरि गएर बेथानीमा गएर बास गर्नुभयो उहाँ। त्यहाँबाट फेरि भोलिपल्ट पनि आउनुभयो। अनि त्यहाँबाट त्यसको 2 दिन पछाडि चाहिँ प्रभुले अब म तिमीहरूसँग उत्कट निस्तार चाड मनाउने मेरो उत्कट इच्छा छ भन्नुभयो। मर्कुसको किताबमा लेखेको छ, मत्तीमा पनि लेखेको छ, लुकामा पनि लेखेको छ। मैले उत्कट इच्छा गरेको छु यो निस्तार चाड तिमीहरूसँग मनाउन भन्नुभयो प्रभुले। अनि ठाउँ तयार पार्न, लुकाको सुसमाचारमा विशेष गरेर जोड दिएको छ, ठाउँ तयार पार्नको निम्ति एउटा ठाउँ तयार पारिसकेको छ, तिमीहरू जाऊ त्यहाँ सहरमा। सहर भनेको हिजो आजको जस्तो ठुलो सहर थिएन, सानो एउटा धेरै बाक्लो बस्ती भएको ठाउँ जस्तो थियो। त्यहाँनिर जाऊ, अनि तिमीहरूलाई एकजना व्यक्तिले ठाउँ देखाउनेछन्, तयार पारेको ठाउँ। अनि त्यहाँनिर तिमीहरूले सोध्नु, हाम्रा गुरुजीको लागि निस्तार चाड मनाउने ठाउँ कहाँ छ भन्दा उसले देखाउँछन्। अनि त्यहीँ तिमीहरूले गएर तयार गर। कोठाहरू तयार थियो, बस्ने चेयरहरू सबै तयार थियो, टेबलहरू तयार थियो। अनि त्यहाँ गएर चेलाहरूले निस्तारको भोज तयार गरे। अब यहुदीहरूको बिचमा के छ भने दुईवटा दिन हुन्थ्यो, एउटा खास अक्षरश मनाउने दिन अनि अर्को चाहिँ त्यसको अघिल्लो दिन हुन्थ्यो। मसीह येशूको बलिदान उहाँले चाड चाहिँ अघिल्लो दिन मनाउनु भयो, किनभने त्यो खास चाड मनाउने दिन चाहिँ उहाँ आफ्नै बलिदान भयो। जुन दिन चाहिँ खास निस्तार मनाउने 14औँ दिन थियो, त्यो 14औँ दिनमा चाहिँ प्रभु आफै बलिदान हुनुभयो। किनभने त्यो दिनको अघिल्लो बेलुका, अघिल्लो साँझ जो चाहिँ 13औँ दिनको साँझ पर्छ, त्यति बेला चाहिँ प्रभु आफैले त्यो निस्तार चाड मनाउनु भएको चेलाहरूका बिचमा। अनि कसरी फुलफिल भयो भन्दाखेरि अघि पढेको एउटा वचन पहिलो कोरिन्थी किताब 5 अध्यायको 7 पदमा, उहाँ हाम्रो निस्तार हुनुभएकोले गर्दा हामीले पनि अखमिरे रोटीको चाड मनाउँ। यो निस्तार पछाडि, निस्तारको भोलिपल्टदेखि चाहिँ 7 दिनसम्म अखमिरे रोटीको चाड हुन्छ। अखमिरे रोटी भने खमिर नलगाएको रोटीको चाड हुन्छ। अनि प्रभुले त्यो खमिर चाहिँ कहिले निकालेको हुन्थ्यो इजरायलीहरूको घरबाट भन्दाखेरि त्यो चाहिँ त्यसको 3 दिन अगाडि नै, मतलब 10औँ दिन जुन हुन्छ, 10औँ दिन भेडा जब उनीहरूले पाठो छान्छन् त्यहाँबाट उनीहरूले घरबाट सब खमिर निकालेको हुनुपर्छ। सबै खमिर निकालेर घर क्लिन गरेको हुनुपर्छ। अनि जुन दिन चाहिँ उहाँले त्यो निस्तार चाड मनाउने समयमा जुन रोटी लिनुभयो प्रभुले, त्यो रोटी चाहिँ हिजो आज हामीले खाने जस्तो भुके रोटी होइन, त्यो चाहिँ फ्ल्याट ब्रेड भन्छ, खमिर नलगाएको, त्यो यिस्ट प्रयोग नगरेको फ्ल्याट ब्रेड थियो। त्यो चाहिँ इजरायलीहरूमा चाहिँ के हुन्छ भने तपाईँ हामी गाउँघरमा कोदोको रोटी पकाउँछौँ नि, त्यो यत्रो फुल्लेको हुँदैन नि, डाम्रे हुन्छ नि, हो त्यस्तो खालको गहुँको रोटी, जौ वा गहुँको रोटी हुन्थ्यो, प्राय गहुँको रोटी हुन्थ्यो। गहुँको रोटी खमिर नलगाएको एकदम फ्ल्याट हुन्छ। तर तपाईँ हामीले त अब त्यो प्रसङ्ग बाहिरको कुरा हो, अलिकति एउटा कुरा गरिहालौँ। हाम्रो एउटा ग्यादर्ड अनटु his name भन्ने एउटा सानो पाम्पलेट थियो नि पहिला पहिला सर्कुलेट भएको, त्यसको अगाडिपट्टि एउटा नक्सामा के छ, यत्रो भुक्के रोटी र एउटा कप राखेको छ होइन, यत्रो ठुलो मोटो न मोटो भुक्के रोटी। त्यो गल्ती हो, त्यस्तो भुक्के रोटी हुँदैन त्यो, किनभने त्यो त यिस्ट प्रयोग गरेको रोटीमा मात्रै भुक्के रोटी हुन्छ। यदि साङ्केतिक तरिकाले गर्ने भने त्यसमा खमिर नहुनु भनेको त्यो निष्कलङ्क निष्कोट, थुमा पनि निष्कलङ्क निष्कोट छ भन्ने कुरा हो, मसीह येशूवा पनि निष्कलङ्क निष्कोट हुनुहुन्छ भन्ने कुरा हो। अनि त्यो रोटीले पनि के रोटीले सङ्केत गरेको नि, जस्तै प्रभुले रोटी लिएर के भन्नुभयो भन्दाखेरि यो मेरो शरीर हो। कुन रोटी लिएर? निस्तारको भोजको रोटी लिएर। अनि त्यो रोटी चाहिँ प्रभु भोजको रोटी भएको हो नि त। जुन निस्तारको रोटी लिनुभयो प्रभुले, कति अहिले हामीले मनाउने प्रभु भोज र इजरायलीहरूले मनाउने निस्तारको चाडमा कति नजिकको कनेक्सन छ हेर्नु है। उनीहरूले गरेको निस्तारको भोजमा रोटी हुन्थ्यो उनीहरूकोमा, अनि उनीहरूकोमा अनिवार्य कुरा भनेको दाखरस पनि हुन्थ्यो, मद पनि हुन्छ, दाखको मद पनि हुन्छ। उनीहरूको ट्रेडिसन अनुसार, अहिले म अब शास्त्रमा उल्लेख गरेको छैन, तर ट्रेडिसन अनुसार चाहिँ उनीहरूको के रहेछ भने 5वटा कपमा, यत्रो यत्रो कपमा दाखरस राखेको हुन्छ अरे, 5वटा कप। त्यो 5वटा कपमा 4वटा कपहरू चाहिँ उनीहरूको 4वटा कपहरूमा चाहिँ के हुन्छ भने भिन्दा भिन्दै अर्थ लगाएको हुन्छ उनीहरूले। त्यो अर्थ चाहिँ के छ भने एउटा चाहिँ आनन्दको एउटा यो किदुस भन्छ, एउटा किदुसको कप अरे, एउटा म्याग्दिटको कप अरे, एउटा बिर्खाटको कप अरे, अर्को चाहिँ हालेल कप अरे। अब यो के भनेको भन्दाखेरि यो कप अफ साल्भेसन, अब कप अफ सेङ्क्टिफिकेसन, पवित्रीकरणको cup, cup of deliverance, cup of redemption भन्दो रहेछ, अनि प्रशंसाको कप, कप अफ प्रेज। अनि त्यो राख्छ र अनि एउटा लास्ट त्यो 4वटा कपदेखि बाहेक अर्को एउटा कप राख्छ, त्यो कप चाहिँ कप अफ एलिया भन्दो रहेछ। त्यो चाहिँ कसैले पिउँदैन अरे, एलिया आउँछन् त्यति बेला पछाडि मात्रै हामी पिउने हो भनेर त्यो एउटा कप चाहिँ पिउँदैन। तर अरू त्यो 4वटा कपहरूबाट चाहिँ उनीहरूले आपसमा पिउँदा रहेछन्। तर प्रभुले चेलाहरूको बिचमा मनाउँदाखेरि चाहिँ उहाँले के गर्नुभयो भने 4वटा कप राख्नु भएन, 5वटा कप राख्नु भएन। त्यो त उनीहरूले पछाडि बनाएको ट्रेडिसन हो। प्रभुले चाहिँ यो शास्त्रमा उल्लेख गरेको जस्तो थियो त्यही तरिकाले गर्नुभयो। यहाँ शास्त्रमा तपाईँ हामीले हेर्दाखेरि यो दाखरसको कपहरू राखेको कुरा त पाउँदैनौँ नि, रोटी त भइहाल्छ, मासु त भइहाल्छ। तर प्रभुका दिनमा त्यहाँनिर प्रभुले त्यहाँ निस्तार चाड मनाउँदाखेरि रोटी र दाखरस छ, त्यहाँ मासुको कुरा उल्लेख छैन। एउटा ख्याल गर्नुभयो नि तपाईँले, किनभने उहाँ आफै नै मासु हो, बन्दै हुनुहुन्थ्यो। किनभने त्यहाँनिर निस्तारको बलिको जरुरत परेको थिएन, त्यहाँनिर उहाँ आफै बलिदान हुनेवाला हुँदै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि निकै समयदेखि नै उनीहरूले करिब 3 वर्ष अगाडिदेखि लिएर 30 एडीदेखि लिएर उनीहरूले एनिमल सेक्रिफाइस गर्न छोडेको थियो भनेर भन्छ। निस्तारको लागि एनिमल सेक्रिफाइस गर्दैन थियो अरे। उनीहरूले साधारण भोज मात्रै मनाएर निस्तार मनाउँथ्यो। तर कसरी उनीहरूले त्यो सुरु गर्यो त्यो कुरा थाहा छैन। त्यो चाहिँ ऐतिहासिक पाटोको कुरा गरेको मैले, त्यो स्क्रिप्चरमा उल्लेख गरेको कुरा छैन, ऐतिहासिक पाटोको कुरा भयो। तर शास्त्रमा उल्लेख गरेको घटनाको कुरा गर्ने भने प्रभुले निस्तार चाड मनाउनु भयो, चेलाहरूसँग मनाउनु भयो। अनि निस्तार चाडको रोटी एउटा मात्रै रोटी राखेको हुँदैन थियो, सबैले खानु पर्थ्यो, अगाउन्जेल खाने हो त्यो रोटी भनेको, सबैले खानु पर्थ्यो। अनि त्यो खाँदै गरेकोबाट एउटा रोटी लिएर उहाँले अन्तिममा चाहिँ उहाँले यो मेरो शरीर हो भनेर उहाँले चेलाहरूको बिचमा ल्याऊ खाओ भनेर दिनुभयो। अनि त्यो एउटा रोटी चाहिँ सबैले टुक्रा टुक्रा गर्दै बाँडेर एकअर्कामा खाए। अनि त्यसको लगत्तै पछाडि एउटा कचौरा लिनुभयो। त्यो कचौरा लिएर अनि यो मेरो रगतमा भएको करार हो। कुनै कुनै ट्रान्सलेसनले नयाँ करार भनेर लेखेको छ, तर ग्रिकमा पनि र कुनै पनि हिब्रू ट्रान्सलेटेड डकुमेन्ट्सहरूमा पनि नयाँ भन्ने लेखेको छैन, मेरो करार मात्रै लेखेको छ त्यहाँनिर। अब कुनै कुनै ट्रान्सलेसनमा चाहिँ अब नयाँ करार भनेको नयाँ भन्नेलाई चाहिँ ब्राकेट लगाएर लेखेको छ त्यो सिग्निफाई गराउनको लागि। तर यो मेरो रगतमा भएको करार हो जो तिमीहरूको निम्ति बगाइन्छ, ल्याऊ यो तिमीहरूले आपसमा पियो भनेर त्यो दाखरसको कचौरा दिनुभयो, एउटा कचौरा। अनि त्यो एउटा कचौरा आपसमा बाँडेर उनीहरूले खाए, पिए। अनि उहाँले भन्नुभयो म अब यो कहिले पनि जबसम्म त्यो राज्यमा आउँदिनँ तबसम्म म यो खाँदिनँ भन्नुभयो। अब प्रभु भोज चाहिँ के हो भने एउटा हामी मसीहीहरूको लागि निस्तारको एउटा नयाँ परिकार भयो। एउटै अर्थ बोक्छ, निस्तारले छुटकाराको अर्थ बोक्छ। कसरी यहोवाले चाहिँ मृत्युको दूतबाट चाहिँ इजरायलीहरूलाई बचाउनु भयो, जबकि मिश्रमा विपत्ति आयो, मृत्यु आयो, तर इजरायलीहरू सबै छुटकारा भए भन्ने कुरा आयो। अनि यतापट्टि हामीलाई पनि मसीह येशू हाम्रो निम्ति मर्नुभयो, हाम्रो पापको निम्ति, र मिश्र रूपी संसारबाट हामीलाई कसरी छुटकारा गर्नुभयो, ठ्याक्क त्यसको अर्थ बोक्यो उहाँको बलिदानको कुराले। अब उतापट्टि रगतको प्रयोग गरियो, भित्रका सबैले रगत देखेनन्, तर मूल मान्छेले मात्रै देखे, तर सबै सुरक्षित रहे त्यहाँभित्र रहने। बाहिर निस्केर हिँड्न थालेको भए तिनीहरू पनि मर्ने थिए, तर भित्र बसे आज्ञाकारी भएर। सुसमाचारको वचनको आज्ञाकारितामा जब घरको मूलको मान्छेको कुरा सुनेर अरू सब परिवारले मान्छ, त्यो सबै मान्छे बाँच्छन् परिवारमा। तर यदि नसुनेर त्यो सुरक्षाको परिधिबाट बाहिर यदि हाम्रा सन्तानहरू गयो भने, हाम्रा छोराछोरीहरू अर्थात् हामी आफ्नो मण्डलीमा भएका विश्वासीहरू पनि प्रभुको सुरक्षाको परिधिबाट बाहिर उनीहरू चाहिँ उम्किएर जाने भए के हुन्छ र भनेर बाहिरतिर गयो भने उनीहरू मर्छन् आफै, मृत्यु आउँछ उनीहरूमाथि। किनभने मृत्युको दण्डले चाहिँ उनीहरूलाई भेट्छ, किनभने उनीहरू सुरक्षाको दलानभित्र छैनन्। सुरक्षाको दलान को भित्र, त्यो घरभित्र भनेको चाहिँ मसीह येशूभित्र, उहाँको रगतको छुटकारादेखि बाहिर उनीहरू बाहिर कोही कुद्छ भने त्यहाँ सुरक्षा छैन, धर्मले सुरक्षा दिँदैन। तेस्रो कुरा चाहिँ के छ भने उनीहरूले त्यो भित्र मनाउँदाखेरि खमिरको कुराहरू केही पनि प्रयोग गर्थेन। भनेपछि योग्यता थियो, कसले मनाउन सक्छ? अघि पनि हामीले कुरा गरिहाल्यौँ नि, योग्यता छ। प्रभु भोज कसले मनाउन सक्ने? जसरी अहिले हामी धेरै खालको एक्सप्लेनेसनहरू गर्छौँ, निस्तार चाड मनाउने पनि योग्यता थियो, त्यहीँबाट आएको हो। निस्तार चाड जसले पाए त्यसले मनाउन पाउँदैन थियो, एउटा परदेशीले म मनाउँछु भन्न पाउँदैन थियो, त्यो खतना हुनु पर्थ्यो। अब नयाँ करारमा खतना भनेको मनको खतना भएको हुनु पर्यो, नयाँ जीवन भएको मान्छे हुनु पर्यो। एउटा नयाँ जीवन भएको मान्छे छ भने अहिले त हामी के छ भने दुनियाँमा हरेक ग्रुप ग्रुप क्रिस्चियनहरू भएकोले एउटाले म सत्य हो भन्छ, यो असत्य हो, त्यसकारण त्यसले मसँग प्रभुभोज गर्न पाउँदैन भन्छ, अर्कोले त्यसै भन्छ, अर्कोले त्यसै भन्छ, हरेकले आफ्नो आफ्नो ठाउँमा प्रभुभोज मनाउने कुरा चाहिँ बहुत बढावा लिएर हामी सत्य हौँ, हामी सही तरिकाले गर्छौँ, यसकारण हामी अरूभन्दा ठिक भएकोले गर्दा अरूसँग हामी मनाउँदैनौँ भन्छौँ। त्यस्तो चलन थिएन, सबैले मनाउँथ्यो। यदि एक ठाउँमा यो अशुद्ध हो भने ऊ आफैले घोषणा गरेको अशुद्ध हुन्छ, अनि उसलाई त्यहाँबाट सबैले उसलाई सहभागी गर्न दिँदैन। एउटा मान्छेले एक ठाउँमा नलिएर अर्को ठाउँमा लिने कुरा हुँदै हुँदैन प्रभुभोज भन्ने कुरा। निस्तार चाड पनि उसले त्यहाँ लिएन, ऊ अशुद्ध भयो, ऊ अयोग्य भयो भने उसले लिँदैन। ऊ जब योग्य हुन्छ उसले दोस्रो महिनाको 14औं दिनमा लिने कुरा अघि हामीले पढिहाल्यौँ, किन भए अर्को वर्षसम्म पर्खिनु पर्यो उसले। यसकारण प्रभु भोजको विषयमा पनि के हो भने योग्य मान्छे छ, जसले प्रभुको रोटी अयोग्य साथ खान्छ त्यसले उहाँको दण्ड पाउँछ, पहिलो कोरिन्थी 11 अध्यायमा लेखिएको छ। त्यसैले हरेकले आफूलाई जाँचोस्, ऊ ठिक छ कि छैन, शुद्ध छ कि छैन, उहाँको भोज लिनको निम्ति ऊ योग्य छ कि छैन आफूले जाँचोस्। ऊ धेरै धर्मी भएर सबै प्रकारका ऊ गेरु वस्त्र पहिरिने खालको मान्छे हुनु परेन। उसले ठिक प्रभुलाई प्रेम गर्ने, धार्मिक जीवन जिउने, एउटा सही बाटोमा हिँड्ने र उहाँ पश्चातापी जीवन जिउने होस् दैनिक रूपमा, त्यो भएपछि भइहाल्यो। प्रभुलाई अनादर गर्ने बाटोमा हिँडेको छैन भने भइहाल्यो।
अब प्रभुलाई प्रेम गर्ने र प्रभुलाई विश्वास गर्ने सब मान्छे खास प्रभुको भोजमा एकै ठाउँमा हुनुपर्ने नै हो। तर अहिले त दुनियाँमा छैन, अहिले त सबैको आफ्नो आफ्नै छ। यो त प्रभु भोज होइन, हरेकको समूहको आफ्नो भोज छ अहिले त। हेर्नुहोस्, निस्तार चाड चाहिँ के थियो भने यहोवाको चाड थियो त्यो। तर पछाडि आएर यूहन्नाको सुसमाचारमा चाहिँ के भयो? त्यो यहुदीहरूको चाड त्यहाँ लेखेको छ। यहुदी मान्छेले नै लेख्दैछन्, यूहन्ना यहुदी नै हुन्, यहुदीले नै लेख्दैछन् त्यहाँनिर यहुदीहरूको चाड भनेर लेखेको छ। त्यो त यहुदीहरूको चाड थिएन नि त, यहोवाको चाड थियो नि त। तर के हुँदो रहेछ भने यदि यहोवाको चाड पनि मान्छेले आफ्ना नियम रीति र आफ्नो सङ्कुचनमा त्यसलाई सीमित गरायो भने र त्यसलाई चाहिँ आफ्नो मात्रै हो बनायो भने चाहिँ के हुँदो रहेछ भने त्यो उनीहरूकै चाड हुँदो रहेछ। अहिले क्रिस्चियन दुनियाँमा प्रभु भोज चाहिँ हरेक सङ्गठनको उनीहरूको भोज हो। त्यो हुनसक्छ हामीले पनि त्यसै गरिरहेको हुन सकौँला, हाम्रो आफ्नै समूहको भोज पनि भइरहेको होला। प्रभु भोज हो भनेर भनौँला, तर हाम्रो आफ्नै भोज हुन सक्ला। त्यो प्रभु भोज भनेको त प्रभुका जनहरूको भोज हो, त्यो प्रभुको सम्झना गर्ने भोज हो। अब के हामीले त्यो प्रभुको जनै होइन भन्नु पर्यो कसैलाई सहभागी नगराउनको लागि? यो प्रभुको जन होइन, यसकारण त्यसले यहाँनिर भाग छैन। अब अन्य जातिले निस्तार चाड मनाउन पाउँदैन थियो, त्यसले त्यहाँनिर सहभागी हुन पाउँदैन थियो। सहभागी हुनको लागि के गर्नु पर्थ्यो भने त्यहाँ बसेको, त्यहाँनिर त्यो कुरा सबै रीतिहरू पालन गरेको यहाँ गन्तीको किताब 9 अध्यायमा लेखेको छ। त्यहाँनिर तपाईँले त्यो 9 अध्याय पढ्नुभयो भने त्यसले सबै त्यहाँका विधिहरू पालन गर्नुपर्छ, त्यो हरेक त्यहाँका पुरुषहरूले खतना गर्नुपर्छ, अनि त्यो एउटै नियम लागू हुन्छ। अन्य जातिलाई पनि यहुदीहरूलाई पनि एउटै नियम लागू हुन्छ, अर्को अर्को नियम लागू हुँदैन। प्रभु भोजमा पनि सबै विश्वासीलाई एउटै नियम लागू हुन्छ नि त। त्यो निस्तारले पनि मसिहको मृत्युलाई सङ्केत गरौँ, प्रभु भोजले पनि मसिहको मृत्यु भइसकेको कुरालाई सङ्केत गरौँ। एउटाले हुनेवालालाई गर्दैछ, निस्तारले प्रभुको बलिदान हुन्छ है भन्ने कुरा देखाउँदैछ, प्रभु भोजले चाहिँ मसिहको बलिदान भइसक्यो भनेर देखाउँदैछ। एउटाले यताबाट उता हेर्दैछ, निस्तारले चाहिँ यहुदीहरूले मनाएको निस्तारले चाहिँ आउँदैछ है भनेर पछाडिको कुरालाई हेर्दैछ। दुईवटा। अनि हामी चाहिँ बितिसकेको अर्थात् फुलफिल भइसकेको जगमा छौँ। यसकारण हामीले निस्तार चाड मनाइरहनु पर्दैन। निस्तार चाड मसिहको बलिदान भइसकेको छ, तर हामीले प्रभु भोज चाहिँ मनाउनु पर्छ। हामी मसिहहरूको लागि प्रभुले दिनुभएको चाहिँ अब निस्तार चाड होइन, वर्षेनी मनाउने निस्तार चाड होइन। हुनसक्छ हामीले हप्तै पछि मनाउला, हप्तै पछि बिहान हुने अब महिनामा पनि मनाउला, तर विधि चाहिँ के हो भने नयाँ करारको प्रिन्सिपल अनुसार प्रभुको पुनरुत्थानको दिनमा हप्ता पछि मनाउने कुरा हो। अनि प्रभुले हामीलाई दिएको चाहिँ मेरो सम्झनामा गर्ने गर भनेर दिनुभएको विधि चाहिँ के हो भने अब निस्तार चाड होइन, प्रभु भोज हो। अब प्रभु निस्तार चाड कति बेला मनाइन्थ्यो? दिन सकिएर बेलुका हुने बेलामा। मध्य दिनमा निस्तार चाड हुँदैन थियो काहीँ कहिले पनि। विधि नै समय नै दिएको छ। पहिला कुरा डेट दिएको छ कुन समयमा भनेर, पहिलो महिनाको 14औं दिन, 15औं दिनमा हुँदैन। 15औं दिनमा त अखमिरे रोटीको चाड सुरु भइसक्छ, 14औं दिनमा हुनु पर्यो। कति बेर भन्दाखेरि बेलुका साँझ परेपछि ट्विलाइटमा, इभिनिङ पखमा हुनु पर्यो, मर्निङमा होइन। होइन 14औं दिनमै छ म मर्निङमा गर्छु नि भनेर हुँदैन त्यो, किनभने मेरो कामले म भ्याइनँ, त्यसो भन्दा मर्निङमा गर्छु भन्दा हुँदैन त्यो। अब प्रभु भोज पनि उहाँले कति बेर स्थापित गर्नुभयो? मध्य दिनमा गर्नुभएको होइन, प्रभु भोज रातको समयमा। त्यसैले त्यसलाई के भनिन्छ? लर्ड सपर भनिन्छ, होइन? तर तपाईँ हामी मसीहहरू त के छ भने हामी धेरै अगाडिदेखि लिएर के कुराहरू सिकेर आएको त्यही अभ्यास गर्दैछौँ। त्यो हामीले रिभिजिट गरौँ, रिथिङ्क गरौँ भनेको मात्रै हो। यो अब यो हिजोको आज पुरै उल्टापाल्टा नै गरिहालौँ भनेको होइन। हामीले थिङ्क गरौँ, हामीले गल्ती गर्दैछौँ कि सही गर्दैछौँ, थिङ्क गरौँ। प्रभु भोज भन्छौँ अङ्ग्रेजीमा, हामीले पनि नेपालीमा प्रभु भोज भन्छौँ त खास मूलमा ग्रिकमा हेर्ने हो भने, न्यू टेस्टामेन्ट लेखेको ग्रिकमा हेर्ने हो भने सपर भन्ने कुरा, अङ्ग्रेजीमा सपर हुने वर्ड प्रयोग गरेको छ भने चाहिँ साँझ पखको मिलको नाम भिन्दै हुन्छ, दिनको मिलको नाम भिन्दै हुन्छ, दिनमा खाने भोजको नाम भिन्दै हुन्छ, रातमा खाने भोजको नाम भिन्दै हुन्छ।
बिहानको अर्कै हुन्छ।
हजुर,
बिहानको ब्रेकफास्ट।
बिहानको भिन्दै हुन्छ। अब यो भोज चाहिँ, प्रभु भोज चाहिँ बेलुकाको भोज हो खासै।
सप्पर।
यो बेलुकाको शास्त्रमा हेर्नुभयो भने यो बेलुका गर्ने भोज हो। अब प्रभुले कति बेर स्थापित गर्नुभयो भन्दा लुकाको सुसमाचारमा, मत्तीको सुसमाचारमा बेलुकाको समयमा। अब प्रेरितको किताबमा गएर त्यो व्याख्या गरेको हेर्दाखेरि अब त्यहाँ मनाको कुरा हेर्नु पर्यो। प्रेरितको किताबमा त मनाको कुरा छ नि त। प्रेरितको कुरा किताबमा मनाको कुरामा प्रेरित 2 अध्यायमा हेर्दाखेरि घर घरमा मनायो भनेको छ, कति बेर मनायो भनेर समय स्पेसिफिक गरेको छैन। तर 20 अध्यायमा जाँदाखेरि चाहिँ राति मनाएको छ फेरि, छ कि छैन त? 20 अध्यायमा जाँदाखेरि बेलुकासम्म पावल माथिल्लो कोठामा बसेर सबै उनीहरूलाई वचनहरू प्रचार गरे अनि राति उनीहरूले प्रभु भोज मनाएको छ रातिको समयमा। निस्तार चाड कहिले खाइन्थ्यो भन्दाखेरि रातभरि लगाएर खाइन्थ्यो, उज्यालो भएपछि सबै कुरा केही बाँकी राखिन्थेन, राति सेलिब्रेसन गरिन्थ्यो। अनि प्रभु भोज पनि कहिले गराउँ इस्टाब्लिस भएको भन्दा राति भएको। चेलाहरूले पनि कहिले मनाउँथ्यो भन्दा प्रभु भोज राति मनाउँथे। हामी कहिले मनाउँछौँ भन्दाखेरि उज्यालो र दिउँसो, कहिले बेलुका त कसैले पनि मनाउँदैन कहीँ पनि, मलाई थाहा छैन अहिलेसम्म बेलुका कसैले मनाएको थाहा छैन। र सप्पर भनेको चाहिँ लर्ड सप्पर भन्छ यसलाई, खासै प्रभु भोजलाई लर्ड सप्पर पनि भन्छ। अनि अहिले चाहिँ ब्रेकिङ ब्रेड, लर्ड सप्पर भन्दा बेलुका खानुपर्छ भनेर मान्छेले अहिले चाहिँ ब्रेकिङ ब्रेड भन्ने वर्ड लगाएपछि त्यो सप्पर भन्ने वर्ड निस्क्यो, त्यसो भन्दा जति बेला पनि गर्न पायो भनेर अहिले चाहिँ ब्रेकिङ ब्रेड भन्ने वर्ड प्रयोग गरिन्छ हामीले। ब्रेकिङ ब्रेड नै हो, सप्परमै गर्ने नै ब्रेकिङ ब्रेड हो। सप्परमा भात खाने होइन, मासु भात खाने होइन, सप्परमा ब्रेकिङ ब्रेड गर्ने हो खासै। उति बेला इजरायलीहरूले सप्परमा गर्ने भनेको पनि ब्रेकिङ ब्रेड थियो, रोटी हुन्थ्यो उनीहरूको मुख्य खानेकुरा। अनि अहिले हामीले प्रभु भोज खाँदाखेरि पनि के हो भने, हुन त धेरै शब्द सुन्दाखेरि त त्यहाँ त 84 व्यञ्जन राखेको हुन्छ होला, सप्पर भनेपछि त ठुलो हुन्छ नि त धेरै कुराहरू, यता भात हुन्छ, परिकारहरू हुन्छ भन्ने सम्झिन्छ होला। तर त्यो प्रभु भोजमा चाहिँ दुईवटा कुरा हुन्छ मुख्य। एउटा कपमा वाइन हुन्छ, त्यो अगाउने गरी र मात्ने गरी खानालाई होइन। अर्कोमा एउटा रोटी हुन्छ, त्यो समूहको लागि पुग्ने खालको रोटी हुन्छ। सानो समूह छ भने सानो रोटी बनाऊ, ठुलो समूह छ भने ठुलो रोटी बनाऊ, मजाको ठुलो रोटी, अखमिरे रोटी बनाऊ, खमिर नलगाएको। अनि त्यसैको टुक्राबाट खाउँ सबैले, किनभने अगाउनको लागि त आफ्नो आफ्नो घर छ भन्छन् पावलले। त्यहाँ हामी त त्यो रोटी खाएर अगाउन त आएको होइन, तर पनि त्यो भोजै हो, प्रभु भोज नै हो त्यो। त्यो स्मरण गर्ने भोज भएकोले गर्दाखेरि यो चाहिँ प्रभुको सम्झना गर्ने भोज भएको र पासोभर भोज नभएकोले गर्दाखेरि त्यहाँ अगाउने कुरा आउँदैन। यदि पासोभर थियो भने चाहिँ सबैले अगाउन्जेल खाने पर्याप्त रोटी हुनुपर्थ्यो, रोटीको थाक थाक हुनुपर्थ्यो, हरेकको लागि आफ्नो आफ्नो पर्सनल कचौरा हुनुपर्थ्यो, अनि सबैले पिउन सक्थ्यो त्यहाँबाट। तर अब यो चाहिँ सम्झनाको भएकोले गर्दाखेरि एउटैबाट सबैले सहभागी हुने भएकोले गर्दाखेरि एउटा रोटी हुन्छ, एउटा कचौरा हुन्छ, दुई तिनवटा कचौरा हुँदैन, एउटा कचौरा हुन्छ। त्यो एउटा कचौराबाट सबैले सहभागी गर्छन्। यो चाहिँ प्रभु भोज र निस्तारसँग मिल्दो कुरा चाहिँ त्यो हो। दुइटै कुराले प्रभुको मृत्युलाई सङ्केत गरेको कुरा हो। एउटाले हुनेवाला कुरा बतायो, अर्कोले यो भइसक्यो भनेर कुरा स्मरण गरेर बाहिर घोषणा गर्यो। अनि एउटा घरभित्र मनाइयो, अर्को पनि घरैभित्र मनाइन्छ। एउटा बेलुका मनाइन्थ्यो, अर्को पनि बेलुकै मनाइएको थियो। अहिले चाहिँ बेलुका मनाउँदैन कसैले पनि, होइन, दुइटै बेलुकै मनाइन्थ्यो। अनि दुईटामा रेस्ट्रिक्सन थियो, निस्तार चाड पनि जसले पायो त्यसले सहभागी हुन पाउँदैन थियो। अनि प्रभु भोजमा पनि अविश्वासीलाई सहभागी गराउने होइन, तर विश्वासी र पापको जीवन नजिएको विश्वासी छ भने र प्रभुलाई सकली तरिकाले विश्वास गरेको साक्षी दिने विश्वासी छ भने उसले सहभागी हुन पाउने हो। त्यो यो शास्त्रको आधारमा कुरा गर्दा। अब यो सबै डक्ट्रिनल डेफिनेसन गरेर यो र त्यो एक्सक्युज चाहिँ हामी आफैले बनाएका हौँ त्यो जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूको आफ्नो राय राख्नुहोस्, सहमति विमति।
भएन।
यहाँ त नजिकै छ नि, बेलुकै मनाउनु पर्यो। अहिलेसम्म क्लियर।
म के भन्नु पाइन्छ?
एकदम पाइन्छ।
सुन्नुहुँदैछ होला। हुन त तपाईँहरूको माध्यममा बोल्नु योग्यता नभए तापनि अनुग्रहको छायामुनि भएर चाहिँ केही शब्दहरू बोल्नु भएर नि यो वाद विवाद गर्दा गर्दै त्यो ब्रेकिङ ब्रेड एन्ड सपर भन्ने शब्दले अन्त मलाई चाहिँ के सोध्नु मन लाग्यो भने, फिस्ट, चाड, यो हिब्रूबाट चाहिँ चाडलाई के भन्न चाहेको छ, त्यो चाहिँ मलाई त ज्ञान छैन, त्यसले सोधेको। चाड अब नेपालीबाट चाड छ, इङ्ग्लिसबाट फिस्ट छ, हिब्रूबाट चाहिँ के भन्छ? र त्यो फिस्ट भनेको चाड मनाउने भन्ने सम्बन्धले कुरा गर्छ भने त्यो फिस्ट भन्ने, त्यो चाड भनेको सम्बन्ध चाहिँ कुन तरिकाले चाहिँ यो सम्बन्ध राख्नुभयो? त्यहाँदेखि सपर भन्ने शब्द र ब्रेकिङ ब्रेड भन्ने कुरामा दुईटा हनोक भाइले पनि एउटै भन्ने कुरा गर्यो, तर ब्रेकिङ ब्रेड र सपर भन्ने कोरिन्थीमा हेर्दाखेरि अलिकति यो मलाई चाहिँ यो लाग्यो, जुन प्रकारले इभिनिङ गर्नुपर्ने भने एकदमै जुन चाहिँ हामीले अघि हेऱ्यौँ 12 अध्यायमा एक्सोडसको, त्यो सेम सिमिलरली नै रहेछ भन्ने कुराहरू प्रमाण गरायो, जस्तो कि प्रेरितमा पावलले गरेको जस्तै। र हामीले अहिलेको दिन हामीहरूले चाहिँ त्यो कुरालाई महसुस गरेनौँ, त्यसलाई नियन्त्रण राखेर अथवा त्यसलाई सही प्रकारले लिएर गरेनौँ। यो सपर भन्ने शब्द चाहिँ रोटी खानु चाहिँ, रोटी तोडेर उहाँको सम्झना गर्नु चाहिँ सपर भनेको चाहिँ मैले यहाँ अलिकति हेर्दा इभिनिङ भन्ने सम्बन्ध लगाएको जस्तै लाग्यो, हो कि होइन, कुनै रङ भयो कि मलाई त्यसो लाग्यो। भनेपछि तपाईँ हामीले गर्नुपर्ने बेलुका रहेछ भन्ने कुरा होइन कि हामी त अब त्यसरी गरेर आयो, यत्रो साल भयो, बिहानै गरेर आउँथ्यौँ। एकखेप त हामीले चम्कुलामा त 5 बजी बिहानै पो गऱ्यो, त्यहाँ स्थिति ठिक नभएर। खास गर्नुपर्ने त बेलुका रहेछ, गर्नुपर्ने त बेलुका रहेछ नि त, हामीले गर्नुपर्ने हामीले प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्यो। हो कि होइन, कसो तपाईँहरूको माध्यममा यो कुरा राखेको। Thank you, brother.
Hebrew भाषामा चाहिँ मोआदिम भनेर लेखेको छ। यो चाडहरू भनेको चाहिँ मोआद भन्ने शब्दबाट मोआदिम भन्ने लगाएको छ। अनि यो फिस्ट इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ सबैले उत्सवको साथ मनाउनु पर्नेलाई चाहिँ अङ्ग्रेजीमा फिस्ट नै भएकोले गर्दाखेरि यसलाई अङ्ग्रेजीमा राइटली ट्रान्सलेट गरेको हो त्यो फिस्ट भन्ने शब्द चाहिँ। अब फिस्टको नेपालीमा अर्को कुरा के हुन्छ त भन्दाखेरि अब उत्सव लाउँदा पनि हुन्थ्यो, मनाउने कुरा भनेर लाउँदा पनि हुन्थ्यो, तर अब सबै मान्छेका दिमागमा मनाउने कुरा चाहिँ चाड भएकोले गर्दाखेरि अनुवादकले चाड भन्ने शब्द रोजेर लगाएको हो। अब चाड भन्दाखेरि अब त्यो शब्द अशुद्ध हुन्छ भनेर सम्झिनु हुँदैन, होइन? त्यो शब्दले एउटा उत्सव भेला भएर मनाइने कुरा भनेर गरिन्छ। अब चाडभन्दा अर्को कुनै शब्द कसैलाई आइहाल्यो भने त्यो पनि अगाडि सार्नुहोस्। तर मोआदिम भनेको चाहिँ एउटा उत्सव हो, वार्षिक उत्सव जस्तो हो। त्यो चाहिँ एउटा एभ्री इयर एनुअल्ली मनाउनु पर्ने उत्सव जस्तो हो मोआदिम भनेको चाहिँ। अनि त्यो चाहिँ रिकरेन्समा ठिक ठिक टाइम आएपछि त्यो कुरा उत्सवको साथ मनाउनु पर्छ, बोझाको रूपमा होइन। हौ, म जानुपर्ने भयो, मनाउनु पर्ने भयो भनेर होइन, बोझाको रूपमा होइन, उत्सवको साथमा, खुसियालीको साथमा मनाउनु पर्छ त्यो चाहिँ। अब प्रभु भोजलाई पनि त कसैलाई अब ला, आज प्रभु भोज मान्नुपर्ने भयो, आज म जानु नपाए पनि हुन्थ्यो भन्ने भन्दा भन्दै पनि अब अरूले भनिदिए, अब जानै पर्छ, गएर भने कसले क्वेसन गर्ला भन्दै गएर प्रभु भोज गरेछ भने त्यसको अर्थ त्यति केही पनि हुँदैन। प्रभु भोज पनि खासै तब हामीले चाहिँ फर्मालिटीको रूपमा गर्छौँ। यहाँ स्क्रिप्चरमा लेख्दाखेरि चाहिँ यो चाहिँ एउटा दुईवटा कुरा थियो त्यसमा। एउटा प्रभुको रिक्वेस्ट हो, गर्ने गर भनेर अनुरोध गर्नुभएको कुरा हो, उहाँले रिक्वेस्ट गर्नुभएको कुरा हो। दोस्रो कुरा के हो भने हाम्रो निम्ति त्यो उत्सवको कुरा हो त्यो, किनभने मृत्युबाट जी उठ्ने प्रभुको हामी सम्झना गर्दैछौँ। मरेर उहाँ चिहानमै रहिरहनु भएको भए त्यो सम्झनाको कुराको के अरे आवश्यकता पर्थेन। उहाँ जी उठ्नु भयो, महिमामा जानुभयो। हामी विजय प्रभुको हामी सम्झना गर्दछौँ। यो हाम्रो निम्ति उद्धार पाएका जनहरूको लागि एउटा उत्सवको कुरा हो। त्यहाँ हामी भजन गाउँछौँ, भजन भनेको उत्सवको कुरा हो, उहाँको प्रशंसाको भजन गाउँछौँ, त्यो पनि उत्सवको कुरा हो। त्यहाँ एउटा ब्रेकिङ ब्रेड गर्छौँ, त्यो पनि उत्सवको। त्यहाँनिर के हुन्छ भने विश्वासीहरूमा यो पहिला पहिला साह्रो, अब तपाईँहरू कति धेरैजना चाहिँ पाएको हुनुहुन्छ होइन, एलसदाईमा धेरै सङ्गति गर्नुभएको, तपाईँहरू त्यहाँ के चलन थियो भने रोटीलाई धन्यवाद दिएर अनि त्यहाँबाट ल्याएपछि चाहिँ सबै घुप्टो परेर यसो गरेर हात यसो गरेर बस्थ्यो अरे पहिला, मैले चाहिँ देखेको छैन होइन, तपाईँहरूलाई थाहा होला। हात यसो गरेर बस्थ्यो गरेर घोप्टो परेर सबै, कोही रोइरहेको हुन्छ, कोही के गरिरहेको हुन्छ, अनि त्यहाँबाट हातमा ल्याएर चाहिँ अनि त्यो दिने मान्छेले हात यसो छामिदिन्छ, अनि उसले सानो टुक्रा भाँच्छ, अनि त्यहाँबाट खान्छ, अनि निहुरिरहन्छ। त्यहाँ एउटाले अर्काको अनुहार पनि हेर्दैन होइन, अनि सबै त्यहाँनिर पुरा शोक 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 गरिरहेको हुन्छ सबै। त्यो उत्सव होइन, त्यो चाहिँ शोकको सभा जस्तो हुन्छ। प्रभु भोज भनेको चाहिँ शोकको सभा होइन, प्रभु भोज भनेको चाहिँ उत्सवको सभा हो। त्यहाँनिर चाहिँ बसेर सबै के शोकमा बसे जस्तो गर्ने होइन। चेलाहरूले त्यसलाई शोकको तरिकाले गर्दैन थियो। इभन निस्तार चाड पनि शोकको तरिकाले गर्दैनन् भने प्रभु भोज पनि शोकको तरिकाले गर्ने होइन थियो। सम्झना गर्दाखेरि त हो, प्रभु हाम्रा निम्ति मर्नुभयो, त्यहाँ त्यतिमा अडियो भने त मान्छे शोकमै डुबेर सकिन्छ त्यहाँनिर। तर प्रभु जी उठ्नुभयो भन्ने कुरा चाहिँ हो नि त मुख्य कुरा त। जी उठेको कुरालाई सम्झना गरेकोले गर्दाखेरि हामी पुनरुत्थान, मरेर पुनरुत्थान हुनुभएको, म मरेको थिएँ तर म फेरि जीवित छु भन्नुभएको छ नि प्रकाशको किताबमा। अनि उहाँ जीवित भएको प्रभुलाई हामी सम्झना गरेकोले गर्दाखेरि उहाँको मृत्युको त हामीले घोषणा गरेको हो, त्यहाँनिर मृत्युको घोषणा गरेको, उहाँ मर्नु भएको थियो, उहाँ जी उठ्नु भएको छ भनेर उहाँको सम्झना गर्दाखेरि। यसकारण हामी त्यहाँनिर एकदमै त्यो वातावरण, प्रभु भोजको वातावरण चाहिँ एकदमै नफराज भए जस्तो, बहुत शोकले डुबे जस्तो खालको हुनुपर्छ जस्तो भन्ने कुरा कन्सेप्ट चाहिँ मलाई लाग्दैन। यो चाहिँ के हो भने जस्तो ठाउँमा विश्वासीहरू हुर्किएर जसरी मनाउने चलन छ, अब त्यसै गरेको मात्रै हो त्यो। विश्वासीहरूले यसो गर्नुपर्ने रहेछ, सबै निहुरिएर घोप्टो पर्नुपर्ने रहेछ, हात एउटा उठाउनु पर्ने रहेछ। अब एलसदाईमा त्यहाँबाट पछाडि विश्वास गर्नेले त्यसै गरेर सिक्छ, अर्काले त्यसै गरेर सिक्छ। त्यसो भन्दैमा त्यहाँनिर पुरा उच्छृङ्खल हुँदै उफ्रिँदै गर्ने कुराहरू पनि होइन। प्रभुको जन प्रभुको उपस्थितिमा आनन्दित भएर जिउँदाखेरि के कति गर्न मिल्छ, अनुशासित भएर रहँदाखेरि त्यही तरिकाले रहने हो, निराश भएर रहने होइन, उहाँको सम्झना गर्ने हो। त्यो चाहिँ चाड भनेको उत्सव, अघि टासी ब्रदरले सोध्नुभएको कुरा, मुआदिम भनेको फिस्ट भनेको चाहिँ एउटा त्यस्तो तरिकाको वातावरण हो त्यो। अनि प्रभु भोज पनि त्यसरी गर्ने हो, खुसी साथ मनाउने।
एक्सक्युज मी भाइहरू, ओभरअल हामीले पासोभरको बारेमा धेरै कुराहरू चर्चा गऱ्यौँ। मलाई त अब त्यो ओभरअल एउटा समरी दिएर मलाई चाहिँ के पनि आशा लागेको थियो भने यसलाई ब्रेक डाउन गर्दै च्याप्टर 12को अब 3मा एउटा छ, 4मा a male of the year भनेको छ, विदाउट ब्लेमिस भनेको छ, अनि male of the first year भनेर लेखेको छ। त्यहाँदेखि आएको छ डोर पोस्ट र लिन्टलको कुरा आएको छ, त्यहाँदेखि रोस्टेड भन्ने कुरा आएको छ, लेग्स र एन्ट्रेल्सहरू हेडहरू सँगै खानुपर्छ बोइल नगरिकन भन्ने कुराहरू यो क्रमैसँग नै हामी स्टडी गरेर जान्छौँ होला भन्ने लागेको थियो। धेरै टाइम गइहाल्यो, अहिले त 11 समथिङ 35 भयो, 10देखि स्टार्ट गरेको। र अब हामी अरू दाजुभाइहरूको नि कति कुराहरू थियो होला, तर मलाई एउटा मेरो सानो एउटा प्रश्न छट्टै चट चट, let us be precise. अब यहाँ चाहिँ 5को जुन a male of the first year भनेको चाहिँ त्यति बेला त लिटरल्ली भयो, एक वर्षको थुमा हेरेर ल्याउनु पर्थ्यो। तर अहिले स्पिरिचुअल्ली मोरल्ली अहिलेको समयमा चाहिँ कसरी यसलाई एप्लिकेसनमा ल्याउनु, के भन्न चाहेको प्रभुको जीवनमा चाहिँ?
प्रभुको एज चाहिँ एउटा प्राइम एज थियो। थुमा चाहिँ ए भेडा थुमा चाहिँ के हुन्छ भने त्यो थुमा हुनु पर्यो नि त, पाठी हुनुहुन्थेन, त्यो थुमा हुनु पर्थ्यो। एक वर्षभन्दा बेसी भएपछि हुनसक्छ त्यो दुर्गन्धित पनि हुन्थ्यो होला नि।
हजुर।
अनि त्यो अघिल्लो स्प्रिङमा जन्मिएर त्यो स्प्रिङमा भएपछि के हो भने त्यो एक वर्षको भयो, त्यो मेच्योर इनफ भयो। मसीह येशूवा पनि उहाँले 30 वर्षको हुँदाखेरि उहाँले मिनिस्ट्री सुरु गर्नुभयो। उहाँ क्रुसमा बलिदान हुँदाखेरि एराउन्ड 33 इयर्सको हुनुहुन्थ्यो। यसकारण उहाँ चाहिँ मिनिस्ट्री एन्टर गर्ने प्राइम एजमा हुनुहुन्थ्यो। अर्को कुरा के पाइन्छ भने एक ठाउँ प्रार्थना गरेको पनि पाउँछौँ नि, यदि हुनसक्छ भने यो प्याला मबाट हटिजाओस्। अनि भजनको किताबमा यो जीवनको एउटा प्राइम टाइममा मलाई नलानुहोस् भनेको भजनको किताबमा पनि छ एक ठाउँ, मैले खासै याद भएन, एक ठाउँ छ त्यो लेखेको। अनि त्यसले के जनाउँछ भने उहाँको समय धेरै बाँकी थियो। उहाँ चाहिँ एकदम कलिलो पाठो हुनुहुन्थ्यो। कलिलो भनेको सानो बच्चा होइन, कलिलो अब त्यो 1 वर्षको थुमा भनेको बच्चा होइन त्यो। त्यो चाहिँ एउटा प्राइम एज, सबै एनर्जीमा, स्ट्रेन्थमा, अब के अरे मेच्युरिटीमा एकदमै प्राइम एजमा रहेको कुरा भनेर जनाएको। त्यो चाहिँ मेच्योर इनफ, त्यसको यदि डिफेक्ट छ भने पनि 1 वर्षको हुँदाखेरि त्यसको डिफेक्ट सबै देखा परिसक्छ। यदि कुनै कलङ्क दागहरू केही छ भने पनि त्यो देखा परिसक्छ। अनि त्यहाँबाट उता इजरायलीहरूको बिचमा चाहिँ के गर्थे अरे भने अब त्यो स्प्रिङ सिजनमा चाहिँ फेरि अरू के अरे अरू पाठीहरूको कन्सेप्सन हुने भएकोले गर्दाखेरि त्योभन्दा अगाडि नि अब त्यो टाइम सुरु हुन लाग्यो नि त। अब 1 वर्ष अघिल्लो सालबाट 1 वर्ष भएको त्यो मेमनाले चाहिँ अरू कुनै पनि पाठीहरूसँग पनि उसले क्या अरे सहवास गरेको हुँदैन। त्यो चाहिँ एकदमै प्योर हुन्छ, ब्लेमिस हुँदैन, शरीरमा पनि ब्लेमिस हुँदैन। अनि अर्को कुरा के हुन्छ भने त्यसले कुनै पनि अर्को पाठीहरूसँग कन्सेप्सन गराएको हुँदैन। त्यसले त्यो चाहिँ एकदमै लिटरल्ली त्यो एकदमै शुद्ध रहेको हुन्छ। अनि त्यसलाई अलग गरिसकिन्छ, अनडिफाइल्ड भनौँ न, अनडिफाइल्ड हुन्छ।
अनडिफाइल्ड,
मसीह येशूवा चाहिँ अनडिफाइल्ड प्राइम एजमा हुनुहुन्थ्यो। उहाँ एकदम उमेरको प्राइममा अनडिफाइल्ड हुनुहुन्थ्यो। अनि धेरै मान्छेले के कुरा गर्ने गर्छन् भने मसीह येशूवाको जन्म पनि त्यही स्प्रिङमै भएको थियो कि भन्ने पनि कुरा गर्छन् कति मान्छेहरूले। तर त्यो चाहिँ अथेन्टिक रूपमा प्रमाणित भएको छैन। तर यदि उहाँको बलिदानको कुरा यदि पाठो चाहिँ 1 वर्षको हुनुपर्छ र बलिदान पनि त्यति बेला गर्नुपर्छ भन्दा त्यो अघिल्लो स्प्रिङमा जन्मिएको पाठो हुनुपर्थ्यो नि त। शास्त्र त सबै कुरामा इभन एउटा हड्डी भाँचिनु हुँदैन भन्ने कुरा, एउटा अलिकति त्यो दाखमदहरू क्रुसमा टाँगेको बेला पिलाउने कुरा समेत पनि शास्त्र फुलफिल भयो भनेर भनेको छ। एउटा डिटेल कुरा फुलफिल भएको छ भने प्रभुको जन्मको कुरा पनि त एउटा समय काल पनि हेर्ने हो भने त्यसलाई पनि त त्यो समानान्तर तरिकाले, प्यारलल तरिकाले त्यो समय पुरा भएको थियो होला नि त सही। त्यो चाहिँ हाम्रो अड्कल मात्रै हो, त्यो त्यतातिर चाहिँ नजाउँ, त्यसलाई एउटा यस्तै सिकाउँदो रहेछ भन्ने कुरा नलिनु होला, त्यो कुरा त्यो अड्कलको रूपमा ल्याएको मात्रै हो। यदि मसीह येशूवा त्यही समयमा, मतलब त्यही स्प्रिङ समयमा जन्मिनु भएको थियो भने उहाँको सेक्रिफाइस पनि स्प्रिङ समयमा भयो भन्ने कुराहरू मिलो नि त फेरि। अर्थात् स्प्रिङ समयमा जन्मिएको पाठो अर्को स्प्रिङ समयमा 1 वर्षको हुन्छ अनि बलिदान गरियो, किनभने स्पेसिफिक निर्देशन दिएको छ यो समयमा हुनुपर्छ भनेर। अब शरीरको कुनै पनि भाग सबै जलाएर सबै खानु पर्थ्यो, खाइ नसकेको जलाउनु पर्थ्यो, फ्याँक्ने कुरा कुनै पनि हुन्थेन। मसीहको बलिदानको कुरा कुनै पनि इम्पर्फेक्सन छैन, ग्रहणयोग्य कुनै छैन। उहाँले गरेको बलिदान, उहाँको सिङ्गो शरीरको जो बलिदान उहाँले गर्नुभयो त्यो चाहिँ पिताको दृष्टिमा एकदमै मिठो बास्ना स्वरूप भएको हो बलिदानको रूपमा। पाप बलिको रूपमा हेर्ने भने त्यो चाहिँ एकदमै सिद्ध खालको बलिदान भयो। अनि यदि मसीह येशूवा चाहिँ पहिला बलिदान हुनुभयो अनि उहाँ हाम्रो भोजन बन्नुभयो। बलिदान नभइकन उहाँ भोजन बन्नु भएन। म चाहिँ जीवनको रोटी हुँ भन्नुभयो प्रभुले। मलाई मेरो मासु खाने र मेरो रगत पिउनेले जीवन पाउँछ भन्नुभयो। होइन, निस्तार चाडमा के खान्थ्यो त भन्दाखेरि निस्तारको त्यो रगत त पिउने कुरा हुन्थेन, रगतमा त विधि दिएको थिएन। उहाँले त्यहाँ रगत भन्नुभएको त सङ्केतिक कुरा गर्नुभएको, त्यो दाखरस लिएर होइन, विश्वाससँग कुरा गर्नुभएको। उहाँको जसरी मासु नै उहाँको शरीर चाहिँ भोजन बन्छ। विश्वासीले पहिला उहाँको बलिदानमा विश्वास गर्नु पर्यो। त्यहाँबाट बाँकी रहेको जीवन चाहिँ के हो भने उहाँको मृत्यु र उहाँको पुनरुत्थानका कुरामा चाहिँ हामी फिड गर्नु पर्यो। हाम्रो निम्ति उहाँ चाहिँ व्यक्ति नै उहाँ भोजन हुनुहुन्छ। हाम्रो प्रभु येशू नै हाम्रो भोजन हुनुहुन्छ दैनिक जीवनको आत्मिक रूपमा।
हो, त्यो कुरा सङ्केत गरेको, ती सबै खानुपर्छ भनेको। प्रभुको कामहरू हेर्नु पर्यो, उहाँले दिएको शिक्षाहरू हेर्नु पर्यो, उहाँले गरेको आश्चर्य कामहरू हेर्नु पर्यो, उहाँको जन्मको कुराहरू हेर्नु पर्यो, उहाँको जीवनको हिँडाइका कुराहरू हेर्नु पर्यो, दुःख कति भोग्नु पर्यो हेर्नु पर्यो, उहाँले के के कुराहरू गर्नुभयो त्यो सुसमाचारमा लेखेको कुराहरू, उहाँले गरेका सबै पाटो, शिरको पाटोदेखि लिएर खुट्टाको पाटोदेखि लिएर जिउको पाटोदेखि लिएर सबै कुराको पाटो चाहिँ हाम्रो निम्ति भोजन हो, अध्ययन गर्ने विषय हो, त्यो चाहिँ भोजन हो भन्न खोजेको त्यो चाहिँ भन्ने लाग्छ।
मलाई संक्षेप रूपमा भाइ यो के हो भने रोस्टेड इन फायर भनेको जस्ट प्रभु येशू मसीहको जुन दुःख कष्ट वेदना अथवा प्रभु कलवरी गोलगथामा गएर बलिदान हुनुभएको क्रुसमा रोस्टेड इन फायर, त्यस्तो प्रकारको दुःख उहाँको सफरिङ्स अफ मसिह भनेको एउटा अनलिभेन्ड ब्रेडसँग खानु भनेको चाहिँ अघि भनिसक्यौँ हामीले आफैले आफैलाई जाँचेर तिमीहरू के लेखेको छ अनि पहिला कोरिन्थी अघि दोस्रो कोरिन्थी 8मै कतिमा लेखेको छ, आत्मा र शरीरमा एकदमै शुद्ध भएर त्यो दूषित पार्ने कुराहरूबाट अलग रहेर भनेको छ। आत्माभित्रबाट सोच विचारहरूबाट अनि शारीरिक रूपमा बाहिरै पनि कति प्रकारले अशुद्ध हुने काम हुन्छ जीवनमा, त्यो कुराबाट अलग भएर चाहिँ यो रोस्टेड ल्याम्बलाई मेडिटेट कन्टेम्प्लेट गर्नु पर्यो, खानु पर्यो, एप्रोप्रिएट गर्नु पर्यो भन्ने कुरा। अनि अर्को कुरा चाहिँ heads, it's with it heads, टाउको पनि खानु पर्यो, खुट्टा पनि खानु पर्यो, भित्रको मुटु कलेजोहरू सबै खानु पर्यो भनेको चाहिँ उहाँको इन्टेलिजेन्स, उहाँको एकदम सोच विचारहरू पिताप्रतिको अनि संसारप्रतिको विश्वासीहरूप्रतिको, अनि उहाँको खुट्टा भनेको, खुट्टाहरू भनेको उहाँको वकिङ, वक अफ लाइफलाई देखायो, त्यसलाई मेडिटेट गर्नु पर्यो। एन्ट्रेल्स भित्रीय मोरल लाइफ, भित्र कति प्रकारले उहाँले सोच, विल, अब डिजायर, माइन्ड भन्ने कुराहरू आउँछ, त्यो कुराहरू कति शुद्ध थियो, कति स्वच्छ थियो उहाँको, कति डिभोटेड थियो उहाँको लाइफ, त्यो कुरालाई मेडिटेट गर्दै हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो मारिएको थुमा, यो सफरिङ ल्याम्बबाट हामीले फिडिङ गर्नु पर्यो भित्र रहेर। अनि त्यसको साथसाथमा खुट्टामा जुत्ता, कम्मरमा पेटी, हातमा लट्ठी लगाएर खानुपर्ने, लाएर खानुपर्ने भनेको एकदम रेडिनेसमा, किनभने तिनीहरूको डेलिभरेन्स एकदम त्यो तत्कालै थियो। त्यसले गर्दा थेसलोनिकीको किताबले भन्छ, प्रभु कुनै बेला पनि आउनुहुन्छ, त्यसले गर्दा हामी त्यहाँ खाइरहेको हुन्छौँ अनि प्रभु आउनुहुन्छ, इमिडिएटली हामी प्रभुको पासमा जान्छौँ। तर त्यो चाहिँ उनीहरूको लागि लिटरली उनीहरू छटै त्यहाँ भएपछि उनीहरू सहित केही घन्टा पछाडि अथवा भोलिपल्ट उनीहरूको छुटकारा भएर उनीहरू यात्रा सुरु गरिहाले। धन्यवाद।
त्यो खाए पनि उनीहरूको यस्तो अचम्मको कुरा छ, तपाईँ हामीले पढ्दाखेरि सबै शरीरको कुराहरू खानु भनेको छ, तर हड्डी एउटा पनि भाँचिनु हुँदैन थियो। कसरी पोसिबल भयो होला? निस्तारको बलिको हड्डी भाँचिनु हुन्थेन, व्यवस्थामा लेखेको छ, त्यसको हड्डी भाँचिनु हुन्थेन। अनि के गरिन्थ्यो भने इजरायलमा के गर्थ्यो रहेछ भने प्राचीन समयमा, अहिले मिडल इस्टमा अरू जातिहरूले पनि गर्छन्, उनीहरूको एउटा ठुलो भुकारी जस्तो हुन्छ, अनि त्यहाँभित्र चाहिँ उनीहरू रोटी बनाउँदा पनि त्यस्तै बनाउँछन्। त्यो भुकारी जस्तोमा उनीहरूले के गर्छन् भने त्यो सिङ्गो कुरालाई स्टफिङहरू गरेर त्यो कुरा बनाएर भित्र आगोमा लगाउँछन् र रोस्ट गर्छन्, सबै होल कुरा, होल एनिमल रोस्ट गर्छन् तिनीहरूले त्यहाँभित्र। अनि अब एक वर्षको सप्रिएको थुमा त निकै ठुलो हुन्छ नि त, सप्रिएको एक वर्षको हामीले पनि पहिला पालेको हामीलाई थाहा छ, निकै ठुलो हुन्छ। भेडाको प्रजाति अनुसार पनि फरक पर्छ। अब कुनै कुनै भेडाहरू अलि ठुलो जातिको ठुलै खालको हुन्छ, अलि सानो जातिको खालको भेडा छ भने सानै खालको हुन्छ। धेरै खालका प्रजातिहरू छन्। बाख्रा पनि धेरै प्रजातिका छन्, सानो जातिको पनि हुन्छ, ठुलो जातिका पनि हुन्छन्। अनि अब कुन खालको थियो उनीहरूकोमा, सबै त्यति बेला पालेको कस्तो कस्तो खालको थियो, जान परिवार हेरेर साइज हेरेर भनेको छ त्यहाँनिर। अनि त्यो ठुलो जनावर छ भने ठुलै परिवारको लागि, तर उनीहरूले सिङ्गो नि लगेर चाहिँ रोस्ट गर्ने, अनि त्यहाँबाट चाहिँ कार्भ गर्दै उनीहरूले खाने, शिरको पनि खाने, जिउको पनि खाने, उनीहरूको भोजन हो त्यो, बेलुकीको मिल नै त्यो हो, सप्पर नै त्यही हो। अनि खुट्टाको पनि खाने, उनीहरूले सबै कुरा डढाएको हुन्छ, त्यो रौँहरू केही पनि हुँदैन, सबै कुराहरू खान्छ उनीहरूले।
भित्रास।
उनीहरूले खासै भन्यो भने यो निस्तारको चाहिँ के गर्छन् थाहा छैन, अरू चाहिँ सबै बलिदान चाहिँ स्किन गर्छन्, लेखेको ती शास्त्र लेवीको किताबमा लेखेको छ। फ्ले भनेको चाहिँ स्किन निकाल्नु हो, छाला छिलेको हुन्छ, छाला चाहिँ उनीहरूले खाँदैन थियो पहिला। तर त्यो निस्तारको चाहिँ के गर्थ्यो भन्ने उल्लेख गरेको छैन त्यहाँनिर। अनि यदि निस्तारको पनि बाज सिँगै त्यो कुरा लाइन्थ्यो कि अगाडि त्यो मारेर दलिनमा रगत लाउने बेलामा त्यसको छाला निकालेको हुन्थ्यो कि, मलाई लाग्छ छाला निकालेको उल्लेख कहीँ गरेको छैन। त्यसो हुँदाखेरि अड्कल गर्नु गल्ती हुनसक्छ। तर उनीहरूले भित्र लगेर रोस्ट गर्थ्यो सबै, अनि रोस्ट गरेर उनीहरूले सबै त्यो निकालेपछि अनि एउटा ठुलो बिचमा राखेर सबैले त्यहाँबाट काट्दै मसिनोलाई चाहिँ ठुलोले दिन्छ, अनि सबैले काट्दै हरेकले खान्छ त्यहाँबाट। तर हड्डी चाहिँ कसैले पनि हड्डी अब जोड्नीबाट हड्डी खुस्किन सक्छ, तर हड्डी काटेर हड्डी भाँच्न मिल्दैन। भनेपछि कुनै पनि ठुलो हतियार प्रयोग गरेर हड्डी भाँचेर खाने चलन थिएन। निस्तारको बलि खाँदाखेरि एउटै पनि हड्डी भाँचिनु हुन्थेन, त्यो कुरा फुलफिल पनि हुनुपर्थ्यो।
यसमा यो कुरा ठिकै छ, हड्डी नभाँचिनु भन्ने, तर यसको आत्मिक अर्थ चाहिँ के होला हड्डी नभाँचिनुको चाहिँ?
एउटा त आत्मिक अर्थ के हो त त्यति सबै थाहा भएन, तर एउटा चाहिँ प्रोफेसी अब त्यही दिएको छ भजनको किताबमा पनि, अनि नयाँ करारमा पनि आएर त्यही कुरा फुलफिल भयो कि सिपाहीहरू आए, ती दुईजना चोरहरूको चाहिँ खुट्टा भाँचे, तर मसिहलाई चाहिँ अगाडि नै उहाँले प्राण त्यागिसक्नु भएको कुरा देखेर भालाले कोखामा रोपे तर खुट्टा भाँचेनन्, अनि स्क्रिप्चर फुलफिल भयो भनेर लेखेको छ। अब हड्डी शरीरको फ्रेमवर्क हो। हाम्रो खास बायोलोजी अनुसार हेर्ने भने, एनाटोमी अनुसार हेर्ने भने हड्डी चाहिँ हाम्रो शरीरको फ्रेमवर्क हो। अनि शरीरको फ्रेमवर्क भनेको चाहिँ एकदम प्रतिरूप हो, त्यसलाई चाहिँ भाँच्ने काम चाहिँ
त्यो चाहिँ मर्ने तर उहाँको हड्डी नभाँचिने
गर्नु हुँदैन।
हनक भाइ,
हजुर,
कुराको
दोस्रो इतिहास 35:11मा चाहिँ यस्तो लेखेको छ, अनि उनीहरूले निस्तारको पाठो मारे, अनि पुजारीहरूले उनीहरूका हातबाट लिएको रगत छर्के, अनि लेबीहरूले ती बलिहरूका छाला काटे भनेछ।
हो, काटेछन्। त्यसो भने बलिको छाला काटेछन् भनेपछि छालासँग खाएनन्। मलाई त्यो कुरामा स्योर थिएन। कहाँ र कहाँ अरे त्यो भन्नुहोस् त फेरि।
दोस्रो इतिहास 35:11।
ओके, हो, त्यो चाहिँ राम्रो, धन्यवाद। दोस्रो इतिहास 35:11। 35:1मा, त्यो 35 अध्यायमा चाहिँ योसियाको समयमा पहिला अरू कसैले भन्दा पनि भव्यताको साथ निस्तारको चाड मनाए भन्ने कुरा उल्लेख गरेको छ 1:1मा। अनि त्यो ठिकै छ, 11मा त्यो उल्लेख गरेको छ। छाला काटेछन्। ओके, भनेपछि छाला खाएनन्, मासु मात्रै खाए उनीहरूले, हड्डी खाएनन्, छाला खाएनन्। उनीहरूले छाला काटेर उनीहरूले बलिदान गरिसकेपछि पछाडि। तर एउटा फरक कुरा के छ भने मिश्रमा मनाइएको निस्तार चाड र पछाडि कनानमा आएर पवित्र स्थान बनाइसकेर त्यहाँनिर मनाएकोमा केही कुरा फरक छ है। निस्तारमा मनाउँदा हरेकले आफ्नो आफ्नो घरमा गर्थे, तर कनानमा आइसकेपछि पछाडि हरेकले आफ्नो आफ्नो घरमा गर्न मिल्दैन थियो। त्यहाँ चाहिँ व्यवस्थाको किताबमा लेखेको छ, unto the appointed place, the place that I will choose भन्नुभएको छ। त्यहाँ मैले चुज गरेको ठाउँमा, मैले छानेको ठाउँमा गएर मात्रै तिमीहरूले यो चाड मनाउनु। त्यही भएर वर्षको 3 खेप इजरायलीहरू चाहिँ यरूशलेममा भेला हुन्थे पछाडि चाहिँ। तर त्योभन्दा अगाडि चाहिँ यरूशलेम तोकिनुभन्दा अगाडि, यरूशलेम त पछाडि दाउदको समयमा मात्रै तोकिएको, छानिएको, तर त्यो समयभन्दा अगाडि कहाँ थियो भन्दाखेरि सिलो भन्ने ठाउँमा थियो। सिलोमा गएर भेला हुन्थ्यो त्यहाँनिर।
35:11 छ।
सिलोमा उनीहरू चाड मनाउँथे अनि सबै ती जान्थे। निस्तारको सेलिब्रेसन सबैले एकै ठाउँ तिनीहरू गर्ने गर्थे। हरेक परिवारले एउटा एउटा पाठो भन्ने प्रकारको कुरा सिलोमा चाहिँ लागु हुन्थेन, किनभने त्यहाँ चाहिँ ठुलो धेरैजनाले ल्याउँथ्यो अनि सबैले एकै साथ मनाउने गर्थे। त्यहाँभित्र चाहिँ कोठामा पसिरहनु पर्थेन। कोठामा पस्ने कुरा चाहिँ जिन्दगीमा एक खेप मात्रै हुन्छ।
त्यो चाहिँ साल्भेसन भनेको एकचोटि हुन्छ, घरिघरि भइरहने कुरा हुँदैन। मसिहको बलिदान भनेको एकचोटि हुन्छ, घरिघरि भइरहने हुँदैन। त्यो पछाडि भनेको चाहिँ अगाडिको कुराको सङ्केतको रूपमा मनाएको हो। सुरुमा गरेको चाहिँ खास अर्थ के हो भन्ने कुरा त्यसले सबै अर्थ चाहिँ सुरुमा गरेकोले बियर गर्छ। पहिलोचोटि गरेको, मिश्रमा गरेकोले चाहिँ मसिहको विषयमा बताउने सबै कुराहरू अर्थहरू बियर गर्छ। त्योभन्दा पछाडि चाहिँ त्यो सुरुको कुरालाई पालन गर्दै गर्दै गरेको कुरा हो। नि त्यहाँ विधिहरू चेन्ज हुन सक्छ, सुरुमा गरे जस्तो पछाडि सधैँ हुँदैन। अनि अहिले हामीले पढ्दा पनि के थाहा पायौँ, अब कनान देशमा आएर चाहिँ पछाडि इजरायलीहरूले घर घरमा मनाएनन् निस्तार चाड, उनीहरूले एक ठाउँमा सार्वजनिक ठाउँमा भेला भएर उनीहरूले मनाए। तर मिश्रमा चाहिँ उनीहरूले घर घरमा हरेकले आफ्नो आफ्नो घरमा दलिनमा खुन लगाएर गरे। फेरि पछाडि कनानमा आएर, इजरायलमा आएर, यरुसलेममा उनीहरूको राजधानी भइसके पछाडि अर्थात् यहोवाको निवास स्थान त्यहाँ बनाएर पछाडि चाहिँ के भयो भने उनीहरूले निस्तारको बलि गरेर त्यसको रगत चाहिँ उनीहरूले घरको दलिनमा होइन, त्यो वेदीमा उनीहरूले लगाउँदथे, उहाँको अगाडि चढाउँदथे। किनभने वेदीमा चढाउनु पर्छ, तर घरको दलिनमा लगाइरहने आवश्यकता परेन नि त, किनभने उनीहरू फेरि मिश्रबाट निस्किँदै छैन नि त। त्यहाँनिर मिश्रबाट निस्किने काम एकखेप मात्रै भयो। हामी सबै विश्वासीको पनि के हो भने संसारबाट छुटकारा हुने काम एकखेप मात्रै भएको हो, घरिघरि हुँदैन। अरू कुराहरू भनेको चाहिँ हामी पश्चाताप गर्ने, उहाँको मार्गमा फर्किने, उहाँले गरेको कुरा मनाउने भनेको चाहिँ हामीले रेगुलर गर्ने कुराहरू भयो। तर मसिहको बलिदान चाहिँ घरिघरि हुँदैन। त्यसकारण हामीले मनाउँदाखेरि सुरुमा गरेका चेलाहरूले गरेको जस्तो एक्ज्याक्ट अहिले हामीले गरेको कुरा नहोला। त्यो रात जुन प्रभुले गर्नुभयो एक्ज्याक्ट त्यो तरिकाको नहोला हाम्रोमा, किनभने प्रभुले गरेको हो त्यो। तर अब हामीलाई उहाँले छोडेको विधि अनुसार अहिले हामीले गर्छौँ। अनि हुनसक्छ समयहरूका सबै कुराहरूको विषयमा त्यो पनि हामीले सोधपुछ गर्नुपर्छ, के कस्तो हो भनेर।
छालाको विषयमा चाहिँ के जस्तो मलाई चाहिँ लाग्यो भने होइन, पुरानो नै अब हाम्रा पुर्खाहरूको एउटा जुन शव चाहिँ लास डेड बडीलाई जलाउने प्रथा छैन, किनकि अब हामीले पनि त्यही गर्छौँ, किनकि अब पुनरुत्थानको दिनमा यो शरीर प्रभुलाई चाहिन्छ र यो पुनरुत्थित भएर चाहिँ होइन अविनाशी रूपमा अब परिवर्तन भएर जानेछ। हुन त अब आगोले डढे पनि खोलाले बगाए पनि सबैले फर्काउनेछ भन्ने कुरा छ, परमेश्वरमा कुनै असम्भव भन्ने कुरा छैन। अब त्यस्तै कुरा चाहिँ अब यहाँनिर प्रभुको अब त्यो निस्तारको छाला र हड्डीको कुरा पनि अब त्यसलाई चाहिँ नखाइएको, त्यसलाई चाहिँ नभाँचिएको, अलग्गै अब काटेर राखिएको कुराले चाहिँ अब हुन त निस्तारको थुमा त्यो जुन पुराना करारमा खाइन्थ्यो, मारिन्थ्यो, त्यो त अब पुनरुत्थित हुने कुरो भएन। तर प्रभु चाहिँ फेरि पुनरुत्थान हुनुहुने अब हुनुहुन्छ परमेश्वरको थुमा बनेर, र त्यो हाड चाहिँ उहाँलाई त्यो बडी फ्रेमवर्क अब पुनरुत्थानको निम्ति चाहिने भएर, हुन त त्यो डिस्ट्रोय भए पनि प्रभुले अब यो मन्दिरलाई 3 दिनमा के अरे भत्काउ, म 3 दिनमा बनाउँछु भन्नुभएको थियो, कुनै असम्भव त छैन। तर पनि एउटा प्रोफेसी र एउटा त्यो एउटा फ्रेमवर्क चाहिँ अब पछि चाहिन्छ भन्ने हिसाबले होइन एउटा भएको हो कि। अनि छालाको कुरा चाहिँ अब जब उहाँ फेरि पुनरुत्थान हुँदा रेजरेक्टेड भएर चाहिँ फेरि उहाँलाई चिन्नका निम्ति एउटा उहाँको कलर, उहाँको रूप होइन, यसो अब उहाँको आइडेन्टिटी त्यो छालाले गर्छ नि त, अनि अब त्यसको लागि हो कि भन्ने जस्तो लाग्यो मलाई। यहाँहरू के भन्नुहुन्छ यसमा?
अर्को कुरा हाड नभाँचिएको कुरा चाहिँ के पनि हो भने इजिकियलको किताबमा त्यहाँनिर पुरै एउटा भन्ज्याङमा हाडै हाड देखेको छ र तिनीहरूमा फेरि जीवन पसेर तिनीहरू सबै खडा भएको कुरा छ नि। त्यो हाड शरीरको फ्रेमवर्क हो भनेको थियो नि अघि।
त्यसरी एउटा फ्रेमवर्क भएकोले त्यो चाहिँ नभाँचिनु, त्यो कलङ्क नलाग्नु त्यसमा चाहिँ त्यो फ्रेमवर्कमा भन्ने सङ्केत दिएको हुनसक्छ। किनभने मसिहको त पुनरुत्थान हुनेवाला थियो चाँडै, हाड भाँचियो भने त फ्रेमवर्क भाँचिएको कुरा हुन्छ, शरीरको एउटा आकृति भाँचिएको कुरा हुन्छ। यसकारण प्रभुको शरीरको आकृति भाँचिएन, अब सिङ्गो शरीर पनि स्किन पनि सेफ रहेछ, अनि हाड पनि कुनै पनि भाँचिएको रहन्छ। अनि मसिह पुनरुत्थान भएर चेलाहरूका बिचमा गएर, हेर म प्रेत आत्मा होइन त, म त कुनै पनि प्रेत होइन, म त शरीर र मासुमै छु, छाम भनेर उहाँले आफ्नो हात को खोबिल्टा देखाउनु भयो, अनि कोखामा रोपेको चोट पनि देखाउनु भयो, छाम्न लगाउनु भयो थोमालाई। अनि तिनीहरूसँग बसेर प्रभुले खानु पनि भयो। पुनरुत्थान हुनुभएको प्रभुले चेलाहरूसँग बसेर खानेकुरा खानुभयो।
अनि भाइ बोल्दा बोल्दै यस्तो खालको टिचिङ्सहरू पनि, यस्तो स्कुल अफ थटहरू पनि वर्ल्डमा आएको थियो कि प्रभु येशू मसीह त्यही शरीरमा जिउनु भएको, उठ्नु भएको होइन भन्ने पनि त्यो प्रोपागन्डा थियो संसारमा। तर प्रभु येशू मसीह त्यही शरीरमा मासु रगत हड्डीमा मासुमा त्यही महिमित देह धारण गरेर जी उठ्नु भएको महिमित शरीरमा। त्यसले गर्दा मानिसको पुत्र फेरि कसरी शरीरमा आउनु भएको होइन भन्ने पनि थियो, तर उहाँ शरीरमा आउनु भएको यो झुटो शिक्षा दुईटा थियो। त्यसले गर्दाखेरि यसै कारण उहाँको पुनरुत्थान त्यही मासु शरीर हड्डीमा तर महिमित देहमा जी उठ्नु भएको थियो भन्ने कुरा पनि लाग्छ। अर्को एउटा सानो थट चाहिँ के थियो भने मलाई अघि भाइले कुरा गर्नुभएको थियो, त्यो भाइ डिबी भाइले भन्नुभएको थियो कहिलेसम्म मनाउनु, हामीले कसरी लागू गर्नुपर्ने भन्ने चाहिँ अब 14:12 को 14मा चाहिँ you shall keep it as a feast by an everlasting ordinance भनेर लेखेको छ। अब रहन्जेलसम्म उनीहरूले त्यो महान उहाँको बाहुबलद्वारा छुटकारा पाएको कुरा, दुश्मनलाई ध्वस्त बनाएको कुरा, अलवेज यो दुईटा कुरा छ, एउटा आफ्नो जनलाई छुटाउने कुरा अनि दुश्मनलाई इन्साफ गर्ने कुरा। त्यसले गर्दा प्रभुको जनलाई पनि उहाँले छुटाएर लानुहुन्छ, संसारमा पनि उहाँले संसारलाई इन्साफ गर्नुहुन्छ, किनभने यो संसारले प्रभुको जनहरूलाई अत्याचार गरेको छ र प्रभुको जनलाई उद्धार गर्नुहुन्छ, संसारको इन्साफ गर्नुहुन्छ। इजरायलीहरूलाई नि मिश्रीहरूले अत्याचार गरेका थिए, प्रभुको जनलाई छुटाउनु भयो, उनीहरूमाथि इन्साफ ल्याए र उनीहरूको हरेक पहिलो पहिलो जेठो जेठो छोरो किन ऊ त्यो गरे, उनीहरू प्रभुले इन्साफ गर्नुभयो, मर्नु पर्यो त्यो रात भन्दाखेरि इजरायल पनि प्रभुको जेठो छोरो हो भनेर लेखेको छ काहीँ ठाउँ। त्यसले गर्दा यो मध्यरातमा चाहिँ किन यो कुरा भयो भन्दाखेरि चाहिँ मनाउनु पर्यो अथवा मध्यरातमा प्रभु येशू मसीह मारिएको कुरा चाहिँ अब त्यति बेला पनि एकदमै त्यसलाई के भनौँ चरम सीमामा पुगेको थियो अत्याचार, स्पिरिचुअल मोरल डार्कनेस भन्नु त्यति बेला लिटरल पनि, लिटरल्ली एकदमै भौतिक रूपमा नि तिनीहरूमाथि यति ठुलो चरम सीमामा पुगेको थियो दमन चाहिँ। त्यसले गर्दा त्यति बेला प्रभु येशू मसीहको बलिदान भएको छ अनि महान छुटकारा त्यहाँ घोषणा अथवा प्रबन्ध भएको छ, जारी भएको छ। त्यसरी नै आज प्रभु भोज किन हामी आज रात मनाउँछौँ भन्दाखेरि प्रभु येशू मसीह पनि धरतीमा एकदम मोरल डिकेडेन्स बहुत एकदमै स्काई रकेट भएको बेलामा, एकदमै आकाशिएको बेलामा नैतिक अनि आत्मिक रूपमा त्यस्तो भएको बेलामा हर प्रकारको भ्रष्टाचार भएको बेलामा प्रभु येशू मसीह आउनुभयो र एकदमै मान्छेको क्रूरता त्यहाँ देखा पर्यो। त्यति बेला बलि हुनुभयो र उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले छुडाउनु भयो र त्यसले गर्दाखेरि अब यहाँ हामी यात्रामा छौँ। अब हामी यहाँनिर एकदम तयार भएर खान्छौँ, मनाउँछौँ अनलिभन ब्रेडसँग। बिटर हर्ब्स, बिटर हर्ब्सले चाहिँ रिपेन्टेन्सलाई देखाउँछ, आफ्नो पाप गल्तीहरूलाई स्वीकार गर्ने, भित्रबाट दुखित हुने अनि त्यसमा खाइरहने, हाम्रो रिपेन्टेन्स चाहिँ जारी हुन्छ। तर एउटा अर्को कुरा चाहिँ के हो भनेदेखि रातमा मनाउने भन्ने चाहिँ मलाई कता कता अघि भाइ टासीले भन्नुभयो, भाइले नि भन्नुभयो बेलुका मनाउँछ, साँच्चै नै त्यति बेला लिटरल्ली अब त्यति बेला बेलुका मनाएको हो यो भोज, अनि प्रभुले मनाउँदा नि सप्पर बेलुका मनाएको हो अथवा राति। त्यसले गर्दा फिटिङ त हुन्थ्यो बेलुकै नै सप्पर मनाउनु लिटरल्ली पनि, तर यसलाई स्पिरिचुअल सेन्समा कतिजनाले लिन्छन्, स्पिरिचुअलाइज पनि गर्छन्। अहिले बहुत ठुलो नैतिक र आत्मिक पतन छ, घोर नैतिक अन्धकार छ र यो समयमा हामी भोजभित्र मनाउँछौँ, प्रभुलाई खाइरहन्छौँ, प्रभुको दुःख कष्टलाई मनन गर्छौँ अनि प्रभुलाई एकदमै सम्झिन्छौँ प्रभुको कुरालाई। त्यसले चाहिँ हामीलाई रेडी गर्छ एकदमै अघि बढ्नको लागि यात्रामा। धन्यवाद। अनि।